यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सत्ता समीकरणको एउटा महत्त्वपूर्ण घटक र एउटा महत्त्वपूर्ण राजनीतिक दलका सरकारमा संलग्न मन्त्रीले राजीनामा खल्तीमा हालेका कुरा हालेर हिँडेको भन्ने कुराहरू अहिले चर्चाको विषय छ भने उता पूर्व राष्ट्रपति पुनः राजनीतिमा प्रवेश गर्ने भन्ने खालका हल्लाखल्लाहरू भइरहेका छन्। राष्ट्रमा जनताका दुःख एकातर्फ छन्, राष्ट्रका समस्याहरू अर्कोतर्फ छन्। राजनीतिक दलको चिन्ता अन्त कतै अल्झिरहेको देख्छौँ र सामान्य दिनानुदिनको झिना मसिना विषयहरूमा नै के किन गर्छु भनेर आएको सरकार अहिलेसम्म अल्झिरहेको छ। उता सत्ता समीकरणका अथवा सत्ता समीकरणमा रहेका राजनीतिक दलहरू अहिले सत्ता समीकरण परिवर्तन गर्न लागि परेका हल्लाहरू र सरकार ढल्दैछ भन्ने खालका विषयहरू पनि बजारमा आइरहेका छन्। आखिर देशको राजनीतिमा यतिखेर भइरहेको के हो र हुनुपर्ने के हो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता आरसी न्यौपाने र अधिवक्ता डाक्टर ज्ञान बस्नेत। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
हजुर नमस्कार।
ल, अब सत्ता समीकरण जोगाउनका निमित्त सहकारी प्रकरणमा के के गरियो भन्ने कुराहरू आएकै हुन् होइन त?
नमस्कार, धन्यवाद।
अब सत्ता जोगाइदेला भन्ने दलका मन्त्रीहरू होइन खल्तीमा छ राजीनामा पत्र त भनेर धम्क्याउन थालेका छन्। उता पूर्व राष्ट्रपति एउटा मर्यादित पदमा बसिसकेको राष्ट्रको महत्त्वपूर्ण सूचनाकोमा सूचना लिएर बसेको व्यक्ति हिजो अब कुनै राजनीतिक दलको सदस्य बन्छु भनेर खुट्टा उचाल्नु भएको छ क्यारे? के हो यो तौर तरिका? देशमा जे गरे नि हुन्छ। के भइराखेको छ राजनीतिमा युवा नेताजी, ल भन्नुहोस् त।
यो रागिणीका मूर्छना जस्तो रातो बिहान जन्माउने अभियान नेकपा एमाले यसका नेता जननेता मदन भण्डारीले जब मार्फत जुन दिग्दर्शन गर्नुभएको थियो त्यो दिग्दर्शनले सामाजिक न्याय र रूपान्तरणको खाँडो त जाग्यो। तथापि पछिल्लो समय राजनीतिक परिवर्तनहरूको परिवर्तनसँगै 62-63को जनआन्दोलनपछि प्राप्त भएका उपलब्धिहरू अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नेपालको राष्ट्रिय राजनीतिलाई असल इतिहासको परम्पराको सही सम्बोधन गर्दै अगाडि जानुपर्ने सवालमा कहीँ न कहीँ चुक्न पुगेको परिणति 2072को संविधान त्रुटिपूर्ण जगमा निर्माण हुन पुग्यो। त्यही त्रुटिपूर्ण संविधानको जगमा बनेको राजनीतिक प्रणाली र चाहिँ शासकीय कला एउटा अस्थिरतातर्फ उन्मुख भएको छ। त्यस कारणले गर्दाखेरि दुई वा दुईभन्दा बढी दल मिलाएर चाहिँ सरकार बनाउनु पर्ने, त्यो संविधानमा भएको त्रुटिपूर्ण निर्वाचन प्रणालीको कारणले एक दलले कुनै एकाध दलले बहुमत ल्याउन नसक्ने अवस्था र दुई वा दुईभन्दा बढीलाई मिलाएर लाने सन्दर्भमा सानातिना मसिना दलहरू राष्ट्रिय जनता पार्टी लगायतका माओवादी केन्द्र लगायतकासँग पनि गठबन्धन गरेर जानुपर्ने बाध्यात्मक अवस्था संविधानले सिर्जना गरेको उपज भएको कारणले गर्दाखेरि अहिले राजनीतिक पार्टी सत्ता साझेदारीमा रहेका पार्टीहरूले घुर्क्याउने, साना पार्टीहरूले धम्क्याउने, थर्काएर बार्गेनिङ गरेर सत्ताको साझेदारी गर्ने र बर्मलुट गर्ने प्रवृत्ति हिजैदेखि 62-63देखि यता बढ्दो गएको यो राष्ट्रिय विकृति हो, राष्ट्रिय चुनौती हो। त्यो चुनौतीलाई नेकपा एमाले चिर्नको निम्ति सन्तुलित संविधान निर्माणको प्रक्रियामा पनि महत्त्वपूर्ण पहल गर्यो, तर पार्टी त्यति सफल हुन सकेन। तथापि यसपछिका गतिविधिहरूलाई पनि अब अस्थिरतर्फ होइन, नियन्त्रित अनियन्त्रित अस्थिरतर्फ होइन कि एउटा स्थायित्व र दिगो शान्ति र समृद्ध नेपाल र सुखी नेपालका युगीन कार्यभार जननेता मदन भण्डारीले दिएको दिग्दर्शनलाई व्यवहारगत कार्यान्वयनको कुरा र व्यवहारबाट सत्यको खोज गर्नुपर्छ भन्ने कुरामा नेकपा एमाले र नेकपा एमालेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, वर्तमान अध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायतका नेताहरू जिम्मेवार बनेर अगाडि बढेको परिप्रेक्ष्यमा यो अहिलेको निर्वाचनले दिएको अस्थिर राजनीतिको उपजको रूपमा साना दलहरू खल्तीमा राजीनामा बोकेर बार्गेनिङ गर्ने तहसम्म आइपुगे। यसको मूल कारण त्रुटिपूर्ण संविधान हो।
अरे तपाईँहरूकै दलले दिएको अवसर त नि, अब संविधानलाई दोष लगाएर हुन्छ? तपाईँहरू पदको, तपाईँको दलका दाईहरू, नेताहरू, बाहरू पदको लागि लोभ गर्ने, नैतिकता तिलाञ्जली दिनको लागि तयार हुने, अनि दोष चाहिँ लगेर संविधानमा लगेर थोपर्ने। अब सुन्नुहोस् त, तपाईँले भन्नु रासोपाका मन्त्रीहरू यतिखेर अब राजीनामा पत्र हामी खल्तीमा बोकेर हिँडिराखेका छौँ भनिराखेको अवस्था छ।
संविधान मुख्य
सबैलाई आफ्नै चिन्ता छ, गर्न केही पनि नसक्ने, अनि तपाईँहरू संविधानलाई दोष लाउने, अर्कोले सरकारको नेतृत्व गर्ने दललाई दोष लाउने, अर्कोलाई पुरानोलाई दोष लाउने, अर्कोले नयाँले केही गरेन भने यो एक अर्कोलाई आरोप लगाउने यो खालको खेल कहिलेसम्म चलिरहने भने के?
है, नाफा जति आफ्नो घाटा जति अर्काको भन्ने प्रवृत्ति यो दोक्लो राजनीतिक प्रवृत्ति हो। त्यसबाट पनि हामी उन्मुक्ति हुनै पर्छ। नेकपा एमाले अथवा देशभक्त राष्ट्रियताको राजनीति गर्ने पक्षधर जोसुकै सम्बद्ध पक्षहरूले अब नेपालको राष्ट्रिय राजनीतिलाई राष्ट्रिय एजेन्डामा केन्द्रित गरेर असल इतिहासको परम्परालाई उचित सम्बोधन गर्दै कमजोरी जहाँ भएको त्यहीँबाट सचिएर जाने सवालमा नेकपा एमालेका नेताहरू जिम्मेवार हुनुपर्छ र अन्य दल पनि जिम्मेवार हुनुपर्छ भन्ने कुरा हो।
सुन्नुहोस् न,
अन्य दलहरूप्रति भयो भने भन्ने कुरा चाहिँ प्रश्नको उत्तर हो।
एमालेबाट राजनीति गरेर राष्ट्रको सर्वोच्च पदमा पुगिसकेको व्यक्ति पुनः एमालेकै सदस्य भएर अब राजनीति गर्छु भनेर आउनुपर्ने अवस्था छ। कति लोभ हो दलीय राजनीतिको यो मुलुकमा?
यो लोभ होइन।
के हो त? दललाई राष्ट्रलाई आवश्यकता हो त?
यदि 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 बाहिर चर्चा आए जस्तै सम्मानीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउन खोज्नु भएको उहाँलाई स्वागत गर्नुपर्छ। किन भन्नुहुन्छ भने नेकपा एमालेमा त्यतिको ठिक छ, संविधानले कसैलाई पनि राजनीति गर्नबाट छोड्दैन।
ए संविधानले दिन्छ भने कानुनले दिन्छ, एउटा पदीय एउटा नैतिकता हुँदैन पूर्व भएपछि। ल यहीँ रोक्छु है त।
लोकतन्त्रको सुन्दरता भनेको प्रतिस्पर्धाबाट श्रेष्ठता हो।
ल ल ल अधिवक्ता डाक्टर ज्ञान बस्नेत, ल भन्नुहोस् त, तपाईँ अन्तर्राष्ट्रिय मानवाधिकार कानुनमा विद्यार्थी गरेर आउनु भएको छ बेलायतबाट होइन, अब यहाँ विभिन्न विश्वविद्यालयमा अध्यापन पनि गराउनुहुन्छ।
हजुर हजुर
नेपालमा एउटा राजनीतिक नैतिकता भन्ने विषय नि, जस्तै पद धेरै ठुल्ठुलो पद मागेर उप प्रधानमन्त्री मागेर आफ्नो दललाई दलका सभापतिलाई उप प्रधानमन्त्री बनाएर विभिन्न बार्गेनिङ गरेर सत्ता समीकरण टिकाइरहेर अनि मन्त्री पद पनि खाइराखेका छन्, फेरि राजीनामा पत्र छ खल्तीमा भनेर धम्क्याउनु पनि भएका छन्, किन मन्त्री पद खाओ किन धम्क्याओ।
हजुर।
उता राष्ट्रको सर्वोच्च एउटा पदमा पुगिसकेको, सूचनामा पहुँच बनाइसकेको व्यक्ति फेरि कुनै राजनीतिक दलको फेरि म एउटा सदस्य बन्छु भनेर लागिरहनु भएको छ, उहाँ फेरि आदर्शका कुरा छाट्नुहुन्छ होइन। यो मुलुकमा यो राजनीतिक नैतिकता कस्तो देखाइरहेका छन् कि यो दुईटा प्रकरणले पनि देखाउँछ नि, राजनीतिक नैतिकता छ के हो यो?
अब हाम्रोमा सबैभन्दा खडेरी परेको हाम्रो समाजमा अथवा राष्ट्रिय राजनीतिमा सबैभन्दा चाहिँ अब खडेरी परेको विषयवस्तु भनेको नै अब नैतिकता। नैतिकता छैन, लाज शरम केही पनि छँदै छैन, सत्ता बाहेक होइन।
राजसभाको एउटा मन्त्रीले भने कि खल्तीमा राजीनामा छ अरे, अनि किन नबुझाएको अहिलेसम्म?
एकदम होइन, त्यो त्यो त्यही त त्यो।
बुझाए भइहाल्यो होइन, छ भने कसलाई किन धम्काएको, आफू केही गर्न नसक्ने अरूलाई धम्का, कस्तो नैतिकता हो एउटा।
हजुर हजुर
अर्को पूर्व राष्ट्रपति विद्या भण्डारीको फेरि नेकपा एमालेको पुनरागमन भन्ने कुरा आइराखेको छ, यो कस्तो खालको नैतिकता के हो?
हजुर। अब यो विद्यादेवी भण्डारीको पूर्व राष्ट्रपतिज्यूको अब जुन खालको एउटा अब कुरा आयो बजारमा होइन, अब यो एमाले कार्यालयले त अब यो होइन, यो र्युमर्स हो भनेर पनि अब कतिपय कुराहरू पनि आयो त्यस पछाडि त।
यहाँलाई के लाग्छ?
तर अब सुरुको दिनमा उहाँले अब आफ्नो सदस्यता चाहिँ नवीकरण गरिसकेको भन्ने कुराहरू आयो होइन। अब त्यो चाहिँ मलाई कस्तो लाग्छ भने एउटा अब यो राष्ट्रपति पद भनेको यो सङ्घीयता अहिलेको जुन गणतन्त्रको प्रतीक समेत हो होइन, सङ्घीयताको एउटा धरोहर अब सारा कुराहरू होइन भने यत्रो ठुलो आन्दोलन अब जुन 10 वर्षीय हिंसाको राजनीति सँगसँगै 62-63को आन्दोलन अब सारा भयो होइन, यस्तो यस्तो भएर आयो। अब त्यो संस्थाको गरिमा छुट्टै किसिमको हुनुपर्ने हो होइन, अभिभावक हो नि त राष्ट्रपति पद भनेको त होइन।
त्यही त, राज्यको सूचनामा त्यो हदसम्मको पहुँच बनाइसकेको व्यक्ति हो नि त।
एकदम छ छ छ हजुर।
अब एउटा कुनै अमुक दलको सदस्य बनेर अनि त्यही दलीय राजनीति गर्न थाल्यो भने
अब यो चाहिँ अब संविधान कानुनले त्यसमा केही पनि रोकेको छैन, त्यस्तो त छैन।
यो अन्तर्राष्ट्रिय अभ्यासमा यस्तो छ होइन, संविधानले कानुनले रोक्दैन भनेर जे पनि गर्न पाइन्छ भने
अब हजुर, अब त्यो अब सबैभन्दा ठुलो कुरो नैतिकताकै प्रश्न आयो होइन।
तपाईँलाई के लाग्छ? विद्यादेवी भण्डारी कुनै राजनीतिक दलमा आबद्ध हुनु हुन्छ, राम्रो हुन्छ, राष्ट्रको गरिमा बच्छ अथवा के हुन्छ?
अब यो राष्ट्रको गरिमा र अब संस्थाको गरिमा पनि बच्दैन यो, यसले चाहिँ एकदम होइन।
उहाँले त्यसो गर्नु हुँदैन।
यो अत्यन्तै अब एक किसिमको मलाई के लाग्छ भने उहाँको त्यो डिसिजन हो भने मलाई पनि अब गलत लाग्छ नैतिक रूपमा अत्यन्तै। यो राष्ट्रपति संस्था भनेको व्यक्ति होइन होइन, यो चाहिँ एउटा यो संस्था हो, व्यक्ति होइन नि त्यो त।
त्यही त।
त्यसो यसको छुट्टै खालको गरिमा छ, यसको डिग्निटी चाहिँ हामीले काम गर्नुपर्छ। अब दुई कार्यकाल चाहिँ उहाँ चाहिँ राष्ट्रपति भएको मान्छे एउटा गरिमामय पोस्टमा चाहिँ अब सेवा गरेर चाहिँ अब अगाडि बढ्नु भएको मान्छे होइन, अहिले अब त्यहाँबाट चाहिँ अब बाहिर निक्लिनु भएको मान्छे। अब त्यस्तो अवस्थामा चाहिँ अब जुन अब फेरि एउटा पार्टीको एउटा सदस्यता लिएर फेरि अब राष्ट्रिय राजनीतिमा आउँछु भन्ने जुन किसिमको उहाँले अब होइन, यो नैतिकताको कुरा यसो छ, यसो अब हरेक कोरबाट यो चाहिँ संवैधानिक नैतिकता कानुनी, अब कानुन र संविधानले त यो कुरा चाहिँ काहीँ गरेको छैन।
यो चाहिँ नैतिक ढङ्गबाट, संवैधानिक कोणबाट, कानुनी कोणबाट पनि यो गलत हो। रोक्न त रोक्दैन, त्यही पनि एउटा नैतिकता भन्ने हुन्छ नि।
यसो नैतिकताको प्रश्न हुन्छ, अब त्यो संस्थाको गरिमाका कुराहरू हुन्छन् होइन।
नैतिकता नै एउटा कानुन होला होइन, नैतिकताको पनि।
अब अनि त्यसमा अब यहाँले भने जस्तो सूचनाको कुराहरू छन् सारा होइन, अब एउटा अन्तर्राष्ट्रिय सम्बन्धको कुराहरू पनि छन् होइन, एउटा परम्पराको कुरा पनि होला। हामी कस्तो राष्ट्रपति चाहन्छौँ, यो राष्ट्रपति भन्नु सबैको एउटा अभिभावक एउटा हो, राष्ट्रको ठाउँमा आएको ठाउँमा
त्यही त। होइन, आज एउटा दलमा सङ्घारी होला, भोलि पूर्व राष्ट्रपति एउटा एनजिओको कोही बन्ला अनि कन्सल्ट्यान्ट बन्ला, यस्तो नि हुन्छ भने मैले
हो। अब यसले चाहिँ अब यसले चाहिँ अब यसो होइन, यसो मलाई के लाग्छ भने उहाँको जुन खालको एउटा डिसिजन छ त्यो हो भने अब यसले चाहिँ अब राम्रो खालको एउटा चाहिँ संवैधानिक एउटा राम्रो खालको एउटा संवैधानिक परम्परा जुन छ, राष्ट्रिय परम्परा एउटा होइन, यो यसलाई चाहिँ बिगार्छ भन्ने मलाई लाग्छ होइन।
सन्देश गएन।
अब तर हिजोको दिनमा फेरि के छ भन्छ भने उहाँ राष्ट्रपति हुँदाखेरि नि होइन, अब आलोचना बोल्न त पाइयो नि त। हिजो राष्ट्रपति हुँदाखेरि पनि अब पार्टीको लाइनभन्दा उहाँ माथि उठ्न चाहिँ सक्नु भएन, यो कुरा त स्पष्ट छँदैछ होइन। पार्टीको लाइनबाट उहाँ माथि उठ्न नसकेको दल होइन, उहाँ दलको कार्यकर्ता यसो होइन, दलकै कार्यकर्ताको हैसियतले उहाँले डेलिभरी गर्नुभयो, सारा कुराहरू छन्, त्यो त उदाहरणहरू हजारौँ छन् होइन।
होइन, मनमा त त्यही दल रहेछ नि, अहिले पनि देखाइहाल्नु भयो।
उहाँले 8 वर्ष कार्यकाल त्यो हो भनेर नै परेन होइन। अब तर पनि अब के छ भित्री आन्तरिक के छ, उहाँले जुन आउने इच्छा गर्नुभएको छ, सारा कुराहरू छन् होइन। अब यो पार्टी अब फेरि एमाले पार्टीलाई छुट्टै खालको एउटा चाहिँ अब इनर्जी पनि आवश्यक परेको हो कि होइन। अब एकजना दुईजना व्यक्तिको चाहिँ अब यो पार्टी चाहिँ कब्जामा गइसकेको होइन, अब त्यहाँ पनि अब कसैले बोल्न नसक्ने अवस्था भइसकेको होइन, कब्जामा भएको नत्र होइन बोलो भने अब भीमलालहरूको हालत बनाइदिने अब करमा पुग्ने अवस्थाहरू आउँछ।
हो, कब्जामै गएको छ एमाले? कसको कब्जामा? ल ल, युवा नेता हुनुहुन्छ एमालेकै।
अनि यसो होइन, अनि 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 यसमा के छ भने अब उहाँको अब केही त्यहाँ चाहिँ अब कमब्याकले होइन त्यो खालको एउटा वातावरण तयार गर्छ, कार्यकर्ता पनि एउटा उत्साह जागेको छ भन्ने कुराहरू पनि आएको छ होइन। यो फेरि हाम्रो कुरा मात्रै होइन होइन। अब यसले चाहिँ अब भोलि अब जुन हिजोको नेकपा थियो नि, अब त्यो नेकपा जस्तै एक किसिमको चाहिँ सारा चाहिँ यो वामपन्थी शक्तिलाई चाहिँ एक ठाउँमा ल्याउने विद्यादेवी भण्डारीको चाहिँ नेतृत्वमा उहाँ त्यहाँ आइसकेपछि भन्ने चाहिँ अब प्रश्नहरू पनि आएका छन्। अब त्यो एउटा उहाँले अब यो कुरा सत्य हो भने एउटा लामो एउटा चाहिँ आङ्कलनसहित एउटा लामो एउटा रोडम्यापसहित चाहिँ अब त्यो आउन लागेको होला होइन। तर अब पूर्व राष्ट्रपतिले यसरी राजनीतिमा जानुहुन्छ हुँदैन भन्ने कुरामा चाहिँ नैतिकताको प्रश्न हुन्छ, हाम्रो परम्पराको कुरा हुन्छ, यो आउँदो पुस्ताको कुरा समेत हो र यो राष्ट्रपतिको संस्थाको कुरा समेत हो। यो चाहिँ एउटा नयाँ खालको चाहिँ अब परिदृश्य हुन्छ। अब यो नैतिक रूपमा चाहिँ यसलाई म गलत भन्छु।
ल, तपाईँहरू कस्तो युवा नेता क्या आरसीजी, बाले बोल्नुहुन्छ, तपाईँहरू चुइक्क बोल्नुहुन्न। दिदीको अब एउटा महत्त्वाकांक्षा देखिन्छ तपाईँहरूको पार्टीको, दिदी नै हो क्यारे हिजोको होइन। अब जे भए पनि संविधान कानुनमा जे भने पनि, संविधानले नरोके पनि, कानुनले नरोके पनि एउटा मर्यादित पदमा आसीन भइसकेको, जिम्मेवारी सम्हालिसकेको व्यक्ति, राष्ट्रको राज्यको सम्पूर्ण सूचनाको स्रोतमा एउटा पहुँच बनाएको व्यक्ति आज कुनै अमुक दलको है राजनीति गर्छु भनेर खुट्टा उचाल्दै गर्दा जे गरे पनि तपाईँहरू न एउटा आलोचनात्मक चेत राख्न सक्नुहुन्छ। कस्तो खालको यो एउटा निरीहता, कस्तो खालको यो तपाईँहरूको विवशता न हो भन्नुभयो यहाँ डाक्टर बस्नेतले, न तपाईँहरू एउटा आलोचनात्मक चेतसहित आफ्ना ब्रह्मले देखेको कुरा बोल्न सक्नुहुन्छ दलभित्र। के खालको परिबन्ध छ है तपाईँहरूलाई पनि? यो युवा नेता भन्ने देख्छौँ क्या तपाईँ लगायत अब कराइरहनु भएको हुन्छ नि, तपाईँ एमालेको धरोहर अब अथवा धुरन्धर युवा नेता ठान्नुहुन्छ क्यारे आफूलाई। के ताल हो यहाँहरूको, तरिका के हो यो?
यो जब
राजनीतिमा जे फाइदा हुन्छ त्यही गर्ने।
जब यो मुलुकमा अन्याय, अत्याचार, दमन, शोषण, उत्पीडनले सीमा नाग्दै जान्छ त्यति बेला रणचण्डी प्रवाह हुने हाम्रो संस्कार। अहिले नेपालको राष्ट्रिय राजनीति पनि इन्डो पश्चिमा सांस्कृतिक साम्राज्यवादले प्रभाव विस्तार गर्दै गएर नेपालको राष्ट्रियता, स्वतन्त्रता, अखण्डतामाथि चुनौती थपिरहेको सन्दर्भमा ती चुनौतीहरू चिरेर राष्ट्रियताको सम्वर्धन गर्ने सवालमा राजनीतिक पार्टीका मूलधारका पटक पटक पार्टी नेतृत्व गर्ने नेतृत्वहरू चुक्न पुगेको परिणति कतै नेपाल अभिभावकविहीन बन्न पुगेको त होइन भन्ने सन्दर्भमा पूर्व राष्ट्रपति सम्मान्य विद्यादेवी भण्डारी यदि नेपालको राष्ट्रिय राजनीतिमा सक्रिय रूपमा आउन खोज्नुभयो भने अथवा नेकपा एउटा दलको अथवा नेकपा एमालेमा
ल हत्तेरिका भनेर एउटा दलको राजनीतिमा आउन खोज्नु भएको हो नि। अनि हिजो सबै दलले मान्ने सम्मान गर्ने पदमा पुगेका व्यक्ति आज एउटा दलको कार्यकर्ता बन्दै हुनुहुन्छ उहाँ।
ठिक छ, नेकपा होइन, नेकपा एमालेको सक्रिय राजनीति गर्ने उहाँको साँच्चै सहृदयदेखिको चाहिँ एउटा अपेक्षा हो भने नेकपा एमालेको मात्रै होइन, नेपाली काङ्ग्रेसका सबै राजनीतिक पार्टीका इमान्दार देशभक्तहरूले रातो कार्पेट बिछ्याउँछन्। त्यस कारणले उहाँ आउनुहुन्छ आउनुहुन्न उहाँको कुरा हो, तर अहिले होइन आउनु नआउने भन्ने कुरा संविधानले पनि लेखेको छैन।
उहाँको मात्रै कसरी कुरा हुन्छ भनेको राष्ट्रको एउटा सर्वोच्च त्यो त संविधान कानुनले लेखेको छैन भने जे पनि गर्ने, नैतिकता भन्ने हुँदैन, राजनीतिक मर्यादा भन्ने हुँदैन, राजनीतिक मर्यादा भन्ने हुँदैन।
होइन, तर नैतिकता के उहाँले राज्य सरकार सेवा सुविधाहरू नलिकन पार्टी सेवा मार्फत, पार्टी मुख्यतः लोकतन्त्रको सुन्दरता राजनीतिक पार्टी हो, लोकतन्त्रको सुन्दरता भनेको राजनीतिक पार्टी हो। राजनीतिक पार्टीमा पूर्व राष्ट्रपतिले राजनीति गर्न चाहँदाखेरि उहाँ सेवा सुविधा त्यागेर स्वयंसेवी भूमिकाबाट राजनीतिक आन्दोलनमा आउँछु भन्नुहुन्छ भने उहाँलाई स्वागत गर्नुपर्छ।
किनभने चाकरी गर्नुपर्छ दलमा, तपाईँहरूले त चाकरी गर्ने त हो नि दलमा, नत्र कहाँ यो सत्य वचन त होइन, तपाईँले ब्रह्मले देखेका विषय त होइन यो।
यदि नेकपा एमालेमा उहाँ होइन चाकरी होइन, अहिले नेकपा एमालेको राष्ट्रिय राजनीति मात्रै होइन, नेपालको भू राजनीतिमा अहिले नेपाल भू राजनीतिक चपेटामा परिरहेको छ सुशीलजी।
त्यस्तो बेला पूर्व राष्ट्रपतिहरू दलमा आउनुपर्छ।
हामीले एकदम किन भन्नुहुन्छ भने नेपालमा विगत लामो समयदेखि इन्डो पश्चिमी संविधानको प्रभाव हो, अहिले रसियन र चाइनिज एलायन्सको प्रभाव पनि यहाँ देखिन्छ।
त्यस्तो भयो भने पदीय मर्यादा पनि त्यागेर आउनुपर्छ।
नेपालको अस्तित्व हिमवत खण्डी सभ्यताको रक्षाको निम्ति, नेपालको राष्ट्रिय राजनीति सही ट्र्याकमा जानको निम्ति यदि विद्यादेवीको आवश्यकता हो भने विद्यादेवीलाई हामीले स्वागत गर्छौँ।
पूर्व राष्ट्रपति एमालेको कार्यकर्ता बन्नुपर्छ होइन।
एउटा मन्त्र छ, म हजुरलाई एउटा
तपाईँको तर्क चाहिँ खत्रै आयो क्या, भनेको हिमवत खण्डको रक्षाका निमित्त यो नेपालको अस्तित्वको लागि पूर्व राष्ट्रपति एमालेको कार्यकर्ता बन्नुपर्छ।
राष्ट्रिय राजनीतिको रक्षाको निम्ति कार्यकर्ता होइन, एमालेको नेतृत्व बन्ने अवस्था इतिहासले माग गरेको छ।
के त ल ज्ञानजी,
म एउटा मन्त्र यहाँलाई भन्न चाहन्छु, अपि सम्पूर्णतायुक्तै कर्तव्यम सुहृदो बुधै नदी स प्रणिपुष्पी चन्द्रोदयम पेक्षते भन्छ कि।
ल मन्त्री भन्ने के भने यो?
विद्वानहरूलाई पनि साथीको आवश्यक पर्छ। अथाह समुद्र जल भएको समुद्रलाई पनि ज्वार सिर्जना चन्द्रमाको साथ चाहिन्छ। आज राष्ट्र अभिभावकविहीन नेतृत्वविहीन हुन सक्दैन। नेपालको राष्ट्रियता स्वतन्त्रता अखण्डताको निम्ति विद्यादेवी जस्ता रणचण्डी प्रवाहमा एउटा मातृशक्ति, अपराजित मातृशक्तिको खाँचो यो मुलुकले खोजिरहेको छ।
आउनुपर्छ।
यदि उहाँ राजनीतिमा आउनुहुन्छ भने हामी कसैले रोक्न हुँदैन।
ल डाक्टर बास्नेत हँसाउनु भयो त उहाँले, हाँस्न मन नलाग्ने गरी हँसाउनु भयो।
हजुर, अब मलाई चाहिँ अब यसो छ,
होइन, आरसीजीहरूको एउटा विवशता छ क्या, उहाँहरू दाई दिदी दलका नेताले जे भने पनि होमा हो मिलाएर समर्थन गर्नुपर्छ है आफ्नो राजनीतिक जीवन जोगाउनका निमित्त।
हजुर, बाध्यता छ उहाँहरूलाई, बाध्यता छ क्या।
अरे बिचरा आरसीजी त एउटा प्रतिनिधि पात्र हो यहाँ होइन। प्रत्येक युवा नेता, प्राय युवा नेताहरूमा त्यो समस्या छ।
होइन यसो छ नि, होइन यसो, हजुर, होइन समस्या यसैमा त छ त, होइन समस्या यसैमा छ,
राजनीतिमा तपाईँ हामी नलागेर राम्रै गरेछौँ कि कमसे कम दास त बन्नु परेन नि, त्यो लाग्न थालेको छ क्या अहिले त है। के हो आरसीजी, रिस उठिराखेको छ मेरो प्रश्नले?
होइन, नेकपा एमालेका लाखौँ होइन, ठिक छ, यहाँले भन्नुभएको रचनात्मक आलोचना
रिस उठिराखेको छ?
होइन समस्या यसैमा छ क्या।
सहित आउनुपर्छ भन्ने कुरामा डिबेट होइन,
समस्या कार्यकर्ता खुलेर बोल्नु सक्दैन, नेतृत्वको
तर
हो
कुकृत्यलाई पनि चाहिँ आँखा चिम्लेर चाहिँ उ गर्नु परेको छ।
स्वर्गीय केपी शर्मा ओलीले नेतृत्व गरिरहँदा उहाँको विकल्प खोजेको होइन हामीले, तर ओलीको सक्सेसरमा आउने नेतृत्वले त्यो ल्यागत थाम्न सक्नु सक्नु प्रश्न आम बहसको विषय छ।
प्रश्न यही हो क्या।
त्यो त
यदि विद्यादेवीजी भण्डारीजी साँच्चै राजनीतिमा आउनु खोज्नु भएको हो भने उहाँलाई रोक्नेहरू इन्डो पश्चिमा सांस्कृतिक सामूहिक अवयवहरू, विशेष गरेर अमेरिकनहरूले विद्यादेवी भण्डारीलाई राजनीतिमा आउनुबाट रोक्न खोजिरहेका छन्।
नेता ल ल
देशभक्त क्रान्तिकारीहरूले विद्यादेवी राजनीतिमा आउनुपर्छ भन्ने पक्षधर हो। त्यस कारणले उहाँ यदि चाहनुहुन्न, उहाँको कुरा हो, हामीले जिम्मा लिने कुरो भएन। यदि नेकपा एमालेमा उहाँ पार्टी सम्झौता भएर
भनेको विद्या देवीलाई राजनीतिमा आउन कसले रोकिरहेछन् रे?
अमेरिकन लबीका मान्छेहरू, इन्डो पश्चिमा सांस्कृतिक समितिका दलालहरूले त्यो हरकत गरेका हुन सक्छन्।
इन्डो पेसिफिकहरूले।
यदि उहाँ इमान्दारितापूर्वक राजनीतिमा आउनु खोज्नुभएको र एमालेको नेतृत्व हुनु खोज्नुभएको भने उहाँलाई कसैले पनि छेक्न सक्दैन। तर उहाँ आउनुहुन्छ आउनुहुन्न, म यहाँ ठेक्का लिन सक्दिनँ। तर विद्यादेवी भण्डारी जस्ता अपराजित मातृशक्ति यो मुलुकले नेतृत्व खोजिरहेको छ।
ल तपाईँलाई यो विश्लेषण सुन्दा हाँसो लाग्यो कि के लाग्यो?
हजुर, होइन यो अब यसो छ, अब हजुर, होइन यसो छ, हजुर
रमाइलो छ उहाँको विश्लेषण। उहाँ भन्नुहुन्छ विद्यादेवीलाई पूर्व राष्ट्रपति हुन्, कुनै उहाँकै राजनीतिक दलमा संलग्न हुनुहुन्थ्यो, त्यहाँबाट उहाँ राष्ट्रपति बन्नुभयो। अब अहिले पुनः एमालेको कार्यकर्ता बन्नलाई रोक्न, त्यो बन्दै गर्दा रोक्छ, इन्डो पेसिफिकले रोकिरहेको छ, अमेरिकाले रोकिरहेको छ है भनिरहनु भएको छ,
हजुर हजुर हजुर, होइन यसो अब इन्डो पश्चिमा अथवा चाहिँ अब चाइनिज खेमा अब सारा कुराहरू अब त्यो भन्नुभन्दा पनि अब उहाँलाई उहाँको यो चाहिँ अब यो पर्सनल चोइसको कुरा हो।
भनिरहनु भएको छ।
पहिला कुरो त संविधानले त रोकेन, संविधान कानुनले नरोकेको कुरा त मैले अघि बताइसकेको अवस्था छ होइन।
हो
त्यसो हुँदाखेरि नैतिकताको प्रश्न एकदमै खडा छ। हामी कस्तो संस्कार निर्माण गर्दैछौँ, कस्तो नैतिकताको राजनीति निर्माण गर्दैछौँ होइन, कस्तो समाज चाहन्छौँ, आउँदो पुस्ताको सपना के हो, साझा सपना के हो, संविधानको उद्देश्य के हो, गणतन्त्र भनेको के हो र संहिताको मूल मर्म के हो, संविधानको साझा उद्देश्य के हो भन्ने कुरालाई अब हामीले हेर्ने हो भने चाहिँ उहाँको राजनीतिमा एउटा साधारण सदस्य भएर आउने कुरा चाहिँ यो सरासर गलत कुरा हो।
हो।
तर उहाँको अब होइन त्यो यसो
तर त्यो मातृशक्ति चाहिन्छ देश जोगाउनका निमित्त भनेर उहाँ उखान टुक्का हाल्दै होइन, शास्त्रीय वचन त्यो के सूत्र भन्दै होइन, तपाईँ मन्त्र पढ्दै गरिरहनु भएको छ।
हजुर हजुर हजुर, तर अब यो अब उहाँको यसमा आफ्नै अब टेक्निकल प्रब्लमहरू होला नि होइन। उहाँको चोइस हुँदा हुँदै पनि पार्टीभित्र मथापति छ, पार्टीभित्र पनि गुट छ। खड्ग प्रसाद ओलीले अब अस्ति दुई तिन महिना अगाडि बोलिसक्नुभयो, अब त मेरो चाहिँ अब जुङ्गाहरू पनि काला काला भइसक्यो, अझै 20 वर्ष कसैले आँखा लाउनु पर्दैन भनेर उहाँले सार्वजनिक रूपमा बोलेको कुरा त प्रचण्डलाई भनेको होइन, माधवराज झलनाथलाई पक्कै भनेको होइन। यो कुरा त अब विद्याहरू जस्ता अब जो अब थ्रेट रूपमा आउँदै हुनुहुन्छ होइन, उहाँहरूले नै भनेको होला भन्छु म चाहिँ।
हो, तर उहाँहरू त एउटै खेमाको भन्ने सुनिन्छ फेरि बाहिर।
होइन त्यो अब होइन, खेमा त राजनीतिमा हेर्नुहोस् अब यो हरेक किसिमको भित्र के के पाकिरहेको हुन्छ थाहा हुँदैन। सत्ताको अगाडि हेर्नुहोस् यो त अब यहाँ के के भएको छ हाम्रो इतिहास होइन, राणाकालदेखि अहिलेसम्म के के भयो, सत्ता शक्तिको लागि, कुर्सीको लागि, पावरको लागि होइन। अब त्यो रिलेसन त अब के त्यो अब यो ड्युरेलो पनि हुँदैन। राजनीति भनेको त आज छ भोलि छैन होइन। यो अब यो परिवेश हो नि त। अब
त्यही हो त, उहाँले शङ्का गरे जस्तै नेकपा एमाले भित्र शक्तिको लागि भइरहेको द्वन्द्वको यो एउटा बाहिर पट्टाक्षेप भइराखेको हो, अथवा बाहिर सुन्न त अब ओलीजी र विद्याजीको एउटै खेमा एउटै गुट भन्ने कुरो छ होइन, उहाँहरूले एकअर्कालाई पर्दाखेरि साथ सहयोग गरिराखेको भन्ने पनि छ।
होइन, गुट होइन, ठिक हो,
यतिखेर के ओली विद्या भण्डारीलाई राजनीतिबाट आउनको लागि रोक्नका निमित्त इन्डो पेसिफिकहरूको सहयोग लिँदैछन्?
अनि त्यस्तो होइन। केपी शर्मा ओलीको सक्सेसको रूपमा उहाँ आउने हो, उत्तराधिकारीको रूपमा। अब केपी ओलीलाई विस्थापन गरेर बर्खास्त गरेर होइन।
होइन, तपाईँको दलमा चाहिँ नेता सङ्घर्षबाट, जमिनबाट, समाजबाट जन्मिन्छ कि मास्तिरबाट तर्केर आउँछ?
अहिले नेकपा एमालेमा, म नेकपा एमालेको कार्यकर्ता भएर विशेष गर्दा
अब तपाईँहरू जाने होला नि त, ओलीजीको उत्तराधिकारीहरू त एमालेका अरू हुन आर नेताहरू जाने होला नि त।
ठिक छ, सक्नुहुन्छ, अरू एक से एक हुनुहुन्छ रक्तबीजहरू, मैले छैनन् भन्न खोजेको होइन। तर यदि विद्यादेवी भण्डारीजी सक्रिय राजनीति आउनु खोज्नुभयो भने किन छेक्ने?
कसले छेक्यो? तपाईँ इन्डो पेसिफिकले छेक्ने भने के भने त्यो?
आउनु हुन्छ हुन्न भन्ने जुन डिबेट सामाजिक सञ्जालमा चाहिँ पार्टीभित्रका मान्छेहरूले पनि अवरोध गर्न खोजिरहेको देखिन्छ।
तपाईँ भन्दै हुनुहुन्छ इन्डो पेसिफिकले छेक्दैछ, त्यो के भने?
होइन, मैले भन्नु खोजेको
जे कुरामा नि तपाईँहरू हौवा सिर्जना गर्ने
नेपालको भूराजनीति अब हिजोको जस्तो छैन।
होइन।
यहाँ इन्डो पश्चिमाको चाहिँ अनुचर बनेर दलाली गरेर राष्ट्रिय राजनीति हाँक्न खोजेका प्रवृत्तिका विरुद्ध अब नयाँ खालको देशभक्तको चाहिँ राजनीतिक पनि प्रभाव बनिरहेको छ।
नेपालको को हो त्यो भनेको? नेकपा एमाले भित्रै अहिले विद्या भण्डारीले राजनीतिमा आउँदै गर्दाखेरि विरोध भइराखेको छ भनेपछि एमाले भित्रै इन्डो पेसिफिक त इन्डो पेसिफिक भित्रै छन्।
किन विरोध गर्नुपर्ने नेकपा एमाले? नेकपा एमालेका नेताहरूले यदि विद्यादेवी भण्डारी सरकारी सेवा सुविधा त्यागेर नेपालको राष्ट्रिय राजनीतिलाई हाँक्छु अथवा मदन भण्डारीको लेगेसीलाई निरन्तरता दिन्छु भनेर र दिएर पार्टीलाई एउटा ट्र्याकमा र जनप्रिय लोकप्रिय पार्टी बनाएर मदनकालीन एमाले बनाएर साँच्चीको पार्टीलाई दुईटै सम्मुखको पार्टी सत्तामा पुर्याएर चाहिँ मुलुक हाँक्छु र उत्तराधिकारी अर्कोलाई सुम्पन्छु भन्ने हिसाबले यदि विद्यादेवी आउनु खोज्नु भएको हो भने रोक्न पर्यो किन?
होइन, एमालेको सिद्धान्त त
देखियो त नेताहरूका खुट्टी त देखियो धेरै नेताहरूको।
जब त हो नि होइन।
एउटा केपी ओली बाहेक
अनि त्यो जब बचाउनका निमित्त पूर्व राष्ट्रपति नै चाहिने, एमाले बचाउन सक्दैन।
जब त पार्टीले छोड्यो नि विगतमा माओवादीसँग एकता गर्दा जनताको बहुदलीय जनमत छोडेको पार्टीले
विगतमा एकचोटि छोड्यो भन्दा नि स्थगन गरे भने उसले स्थगन गर्यो भनेको, त्यो छोड्दाखेरि त ओलीजी नै हुनुहुन्थ्यो बरु अवश्य।
स्थगन र छोड्नु भनेको जनताको जनमत ल्याएर जब जसलाई त बहिष्कार गरेको पार्टीले स्थगन गरेको पार्टीले, त्यसैले अब जनताको बहुदलीय जनमतको रक्षाको निम्ति पनि एकपटक विद्यादेवी भण्डारी शक्तिमा आउनुपर्ने आवश्यकता देखा पर्यो।
भनेपछि तपाईँ के भन्दै हुनुहुन्छ भने ओलीजीको तपाईँ के भन्दै हुनुहुन्छ भने
नेपालको राष्ट्रियतालाई रक्षा गर्नको निम्ति, हिमाल गर्ने सभ्यताको निम्ति, असल प्राचीन इतिहासको रक्षाको निम्ति विद्यादेवी भण्डारी जस्ता अपराजित मातृशक्तिहरूले यो मुलुकले खोजिरहेको छ।
भनेपछि
नेकपा एमालेभित्र खोजिरहेको छ। नेकपा एमालेका लाखौं कार्यकर्ताहरूले विद्यादेवी भण्डारीको शक्ति पार्टीमा खोजिरहेको छ।
भनेको तपाईँ के भन्दै हुनुहुन्छ भने ओलीजीको नेतृत्वमा नेकपा एमाले जब त्याग्यो तत्कालीन अवस्थामा माओवादीसँगको एकताको सम्बन्ध समयमा, त्यसकारण अब ओलीजीको नेतृत्व भन्दा पनि जब जोगाउने हो भने विद्याजी चाहियो।
उहाँ आउनुहुन्छ आउनुहुन्न मैले जान्दिनँ, उहाँ त आउनुहुन्छ त मैले स्वागत गर्छु। होइन, केपी ओलीको उत्तराधिकारीको रूपमा विद्यादेवी आउनुहुन्छ भने हटली स्वागत गर्नुपर्छ, देशभक्तहरूले स्वागत गर्नुपर्छ
ल ल डाक्टर बस्नेत, अपराजित मातृशक्ति चाहिँदो रहेछ उहाँको शब्दमा।
हजुर हजुर।
मुलुक जोगाउन, मुलुक जनताले जोगाउने होइन, कुनै त्यस्तो अलौकिक चमत्कारिक शक्ति आएर जोगाउनु पर्ने रहेछ।
अब मेरो धारणा के छ भने हजुर हजुर हजुर
किन राजनीति गर्नुहुन्छ तपाईँहरू? के को जनताको बहुदलीय जनवाद भने के हो?
अब
त्यही हो, कुनै मातृशक्ति आउने हो जनताको बहुदलीय जनवादले त्यो भन्छ?
भन्छ।
अब अब यस्तो छ, होइन यसो छ।
प्रतिस्पर्धाबाट श्रेष्ठताको कुरा हो
अब हाम्रोमा इन्टरनल डेमोक्रेसी नभएको एकदम सत्य हो। जुन हरेक पार्टीमा इन्टरनल डेमोक्रेसी एकदमै मरेको अवस्था छ। त्यस कारणले उहाँहरू जस्तो उदयमान नेतृत्वले नेतृत्वको विरुद्धमा बोल्न सक्नुहुन्न, कहिल्यै एउटा औँला ठडाउने अवस्थै रहेको छैन त्यहाँ चाहिँ, होइन? एकदम दासमुना ग्रन्थि छ नि त हाम्रोमा त।
किन भएको हो त्यस्तो आरसीजी जस्तो व्यक्तिहरू?
अब यो भनेको यसो अब स्कुलिङै त्यस्तो किसिमको छ ताकि अब नेतृत्वले सोध्छ कि अब कार्यकर्ता भनेको वरिपरि घुमिरहोस्, च्यालेन्ज नगरोस्, चुनौती नगरोस् भन्ने किसिमको छ, होइन? अब विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिले अब आउने नआउने कुरा उहाँको चोइसको कुरा मैले भनिहालेँ, नैतिकताको विषयवस्तु समेत हो। म चाहिँ भन्छु कि सम्मानित भएर उहाँले एक ठाउँमा बस्नुपर्छ, अभिभावक भएर बस्नुपर्छ भन्छु म चाहिँ। अहिले पनि राष्ट्रको एउटा अभिभावक के साझै एउटा कमन व्यक्ति हो नि त उहाँ त, हामी सबैले मानेको यो नेपाल राष्ट्रको चाहिँ दुई कार्यकाल चाहिँ सर्वोच्च पद मान्छे एकदम आनन्दसँगले
हो, देशको सर्वोच्च पदमा पुगिसकेको व्यक्ति कुनै अमुक दलको कार्यकर्ता बन्नु कतिको उचित भन्ने कुरामा पनि उहाँहरूले आफ्नो भ्रमले सोच्नुहुन्न क्या?
राष्ट्रको
के भयो यस्तो यो?
एकदम यो चाहिँ 3 करोड नेपाली जनताको अभिभावकको रूपमा उहाँले बस्दाखेरि त्यो जस्तो उत्कृष्ट अरू केही पनि हुँदैन, होइन? सम्मान लिनुहोस्, जनताले सम्मान दिन्छ, होइन? त्यो प्रश्न। अब आउनु चाहनु हो भने त्यो अलिकति कस्तो कस्तो अमिल्दो खालको, होइन?
उता फेरि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा भन्दै हुनुहुन्थ्यो आफ्ना नेतृहरूलाई, विद्यादेवी जस्तो काबिल हुनुहोस्, सफल हुनुहोस्, क्षमतावान हुनुहोस्।
हजुर। अनि म त अझ भन्छु कि यो अर्को एउटा के कुरा थप्न चाहन्छु भने अब हेर्नुहोस्, यो 70-75 कटिसकेका जति पनि नेतृत्व छ हरेक दलका, होइन?
के रहेछ त्यो भने फेरि?
कङ्ग्रेसको हुन् कि अथवा चाहिँ एमालेको होस् कि अथवा चाहिँ माओवादी केन्द्रको, होइन? उहाँहरूले चाहिँ अब के छ भन्दाखेरि उहाँहरूलाई बरु करारमा पारेर उहाँहरू जस्तो अब नयाँ पुस्ताले चाहिँ नेतृत्व लिनुपर्छ।
त्यो हिम्मतै छैन नि उहाँहरूसँग, चाकरी गर्ने, चापलुसी बजाउने अनि पद जोगाउने।
एकदम त्यो हिम्मत जित्नु पऱ्यो। यदि यहाँ चाहिँ अब उहाँले भन्नुभयो कि अब दल भनेको चाहिँ यो डेमोक्रेसीको सुन्दर पक्ष हो, दल बिना डेमोक्रेसी पार्लियामेन्ट सिस्टम सस्टेन हुँदैन भनिसक्नुभयो। त्यसलाई सस्टेन गर्ने र एउटा चाहिँ राष्ट्रले अगाडि बढाउने हो भने हरेक दलमा चाहिँ इनर्जेटिक नयाँ युवा शक्तिहरू चाहिँ अब उसले चाहिँ कब्जा गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ। अब खड्गप्रसाद ओली सहित शेरबहादुर देउवा, पुष्पकमल दाहालहरूबाट हामीले के अपेक्षा गर्ने? उहाँले राष्ट्रलाई दिनु केही बाँकी छ र? छैन नि त। उहाँले जति दिनुभयो दिइसक्नुभयो, जति बिगार्नुभयो बिगारिसक्नुभयो क्या। त्यसो हुँदाखेरि यो त उहाँहरूलाई त विदाई गर्ने समय हो।
भनेपछि नयाँ नेताहरू आउनुपर्छ, पुरानाको पुनरावृद्धिले केही हुँदैन।
नयाँ नेतृत्व जस्तै अब पूर्व राष्ट्रपतिलाई चाहिँ एमाले नेतृत्व दिँदैखेरि अब कुनै चमत्कार हुने कुरा पनि केही छैन, होइन? यसमा चाहिँ के छ, होइन?
होइन, हुन्छ भन्नु भएको त उहाँ त शास्त्रको मन्त्र पढेर चमत्कार हुन्छ।
त्यो मलाई त्यस्तो लाग्दैन। बरु यहाँ जस्तो व्यक्तित्वहरू, भीमराव जस्ता कर्ण परेको व्यक्तित्वहरूको नेतृत्वमा चाहिँ एमाले पार्टी जानुपर्छ। अब शेखर कोइराला जस्ताहरू छन् यता, अब अलिकति नयाँ सोच भएका, होइन? अब उहाँहरूको चाहिँ नेतृत्व।
चाहिँ अब कङ्ग्रेस जानुपर्छ, प्रचण्डहरूलाई पनि विदाई गर्नुपर्छ। 40 वर्षदेखि प्रचण्ड नै किन त पार्टीको चाहिँ अब सेन्टरमा रहने, खड्ग प्रसाद ओली नै किन रहने होइन? त्यतिचोटि प्रधानमन्त्री भइसकेको मान्छे उहाँले पनि त अब त विदाई दिएर चाहिँ अब युवाहरूले मौका दिनु पऱ्यो नि त। उहाँले भनिरहेको छ कि अबको पुस्ताले सञ्चालन गर्नुपर्छ, मन्त्रीमण्डलमा त्यही खालको युवाहरू पठाउनु भएको छ, त्यसले एउटा सूत्रपातको रूपमा पनि हेर्न सकिन्छ, यस्तो यस्तो छ होइन। तर के छ भन्दाखेरि अब उहाँको भनाइ अथवा चाहिँ मेरो धारणा पनि के छ भने एमाले भित्र अब यो सर्वसत्तावाद छ अहिले एमाले भित्र एकजना व्यक्तिले चाहिँ सबै पार्टी कब्जा गरेको अवस्था र अब त्यहाँ चाहिँ अब अध्यक्षको लाइनमा चाहिँ अब गएन भने अब त्यो भीमरावहरूको चाहिँ अब हालत हुने अवस्थाहरू छ होइन।
सर्वसत्तावाद छ। ल
अब त्यो त्यस्तो कुराहरूबाट अलिकति अब त्यो मेन्टालिटीबाट चेन्ज हुनु पर्यो, नयाँ पुस्ताको चाहिँ अब नेतृत्वमा चाहिँ अब पार्टी पुग्नुपर्छ हरेक पार्टी भन्ने चाहिँ मेरो चाहिँ बुझाइ हो।
हुन्छ, हस्, म फेरि आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका युवा नेता आरसी न्यौपाने र अधिवक्ता डाक्टर ज्ञान बस्नेतसँग। ल न्यौपानेजी, तपाईँको दल सर्वसत्तावादी दल, प्रत्येक दल त्यस्तै छ त। हेर्नुहोस् त, त्यहाँ नेतृत्व चयन कसरी हुन्छ र नेतृत्वको देवत्वकरण कसरी हुन्छ? अनि नेताले जे भन्यो तपाईँ त्यहाँ होमा हो मिलाएर न तपाईँहरूसँग एउटा ब्रह्मले देखेको सत्य बोल्ने हिम्मत छ, न एउटा आलोचनात्मक चेतसहित अलिकता फरक दृष्टिकोण राख्ने एउटा शैली छ तपाईँहरूको।
त्यस्तो छैन।
के हो यो त?
नेकपा एमाले प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्छ भन्ने जनताको बोधले जनवादको दिग्दर्शनबाट गाइडेड पार्टी हो। यहाँ त्यस्तो सर्वसत्तावाद छैन। म पनि नेकपा एमालेको कार्यकर्ता भएको नाताले मैले आफ्नो चाहना तपाईँ मिडिया मार्फत पनि प्रस्तुत गरेँ नि, यो विचार अभिव्यक्तिको स्वतन्त्रता।
एमाले भित्रका ती होनहार युवा नयाँ पुस्ताबाट नेतृत्व आउला भन्दा अब तपाईँहरू पुरानोबाट नेतृत्वको पुनरावृत्ति गराउने जुन आकांक्षा पालिरहनु भएको छ,
तर त्यसो होइन, कहिलेकाहीँ इतिहास यस्तो हुन्छ, नेपाल असाध्यै जटिल र सङ्क्रमणकालीन संवैधानिक सङ्क्रमणकालबाट अगाडि बढिरहेको छ। संविधानमा प्रदत्त भएका व्यवस्थाहरू त्रुटिपूर्ण छन्, त्यसै कारणले नेपालको राष्ट्रिय राजनीति स्थिरतातर्फ छैन, नियन्त्रित अनियन्त्रित अस्तित्वतर्फ गइरहेको छ। लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आए पनि यो व्यवस्थित र संस्थागत हुन सकेको छैन, जनताका अपेक्षाहरू पुरा हुन सकेका छैनन्, राष्ट्रिय एजेन्डाहरू सम्बोधन हुन सकेको छैन, शिक्षा स्वास्थ्य रोजगारका अहम सवालहरू सम्बोधन हुन सकेको छैन, जनतामा निराशा बढेको छ,
अनि कसले गर्छ त? पूर्व राष्ट्रपति एमालेको कार्यकर्ता भएपछि सबै समस्या समाधान हुन्छ भन्ने लाग्छ यहाँलाई?
राष्ट्रियतामाथि चुनौती थपिएको छ, बाह्य शक्ति केन्द्रहरूका खुनी नङ्ग्राहरू विस्तारित भइरहेका छन्, कतै देशै नरहने त भन्ने अवस्था, कतै नेपाल सिक्किमीकरणको नयाँ संस्करणमा जाने त होइन भन्ने कुरा देखा परेको सन्दर्भमा यो राष्ट्र बचाउनको निम्ति भीमसेन र भक्ति थापाहरूको त 74 वर्षको उमेरमा चाहिँ खुकुरी बोकेर नालापानीमा लडेको इतिहास होइन।
यस्ता हौवा नफिराउनुहोस् न।
त्यस कारणले विद्यादेवी भण्डारी भन्नुहोस् अथवा केपी शर्मा ओली, उमेरको हदले विवाह भन्ने कुरा होइन, उहाँहरूको आवश्यकता छ त नेपालमा।
भीमरावल चाहिँ नभन्नुहोस् होइन, केपी ओली भीमरावलहरू चाहिँ नभन्नुहोस्। अहिले यहाँ डाक्टर बस्नेतको नाम लिँदै हुनुहुन्थ्यो।
ठिक छ, भीम रावलहरू पनि अन्य रावलहरू पनि यो राष्ट्रको आवश्यकताले निर्धारण गर्ने चिजमा चाहिँ अग्रसरता लिने सवालमा पछाडि हट्ने होइन, अगाडिबाट हिँड्नुपर्छ भन्ने कुरा द्वन्द्ववाद हो। त्यसले विद्यादेवी भण्डारी होस् वा केपी शर्मा ओली होस्, इतिहासले आवश्यकता बोध गरो र माग गरो समयले वर्तमानले भने केपी ओली पनि अहिलेसम्म नेपालको राष्ट्रिय राजनीति हाँक्न सकेको सक्षम 70 प्लसको नेताले अझै नेतृत्व गर्न सक्नुहुन्छ। उहाँको उत्तराधिकारीको रूपमा विद्यादेवी भण्डारी आउनुभयो भने स्वागत गर्नुपर्छ भन्ने कोणबाट मैले कुरा गरेको। तर युवा नेताले नेतृत्व गर्न नसक्ने अवस्था हो त। शङ्कर पोखरेल हुनुहुन्छ, प्रदीप गेमाली हुनुहुन्छ, विष्णु रिमाल हुनुहुन्छ, विष्णु पौडेल हुनुहुन्छ, 101 नेकपा एमालेका योद्धाहरू, मदन भण्डारीले उत्पादन गरेका चाहिँ कार्यकर्ताहरू नेताहरूको पङ्क्ति छ। त्यो नभएर होइन विद्या आउनुपर्छ भन्ने कुरा, तर कहिलेकाहीँ इतिहासले जसरी भक्ति थापाले नालापानीको लडाइँ लड्दा 20 वर्षका युवाहरू कहाँ थिए? 74 वर्षको बुढाले खुँडा बोकेर हिँड्नुपर्ने अवस्था सिर्जना भयो। अहिले नेपालको राष्ट्रियता रक्षाको निम्ति, जनताको बौद्धिक जनवादको विचार रक्षाको निम्ति विद्यादेवी जस्ता एउटा असल इतिहास भएका मान्छेहरू आउनुपर्ने हो त होइन भन्ने सवालमा उहाँ आउँदा राम्रो हुन्छ भन्ने कुरा
कसरी हुन्छ क्या तपाईँले भनेको अब रामबदन यादव कङ्ग्रेसमा जाने, विद्यादेवी भण्डारी एमालेमा जाने,
गर्दा हुन्छ।
अब यसो छ
अमेरिकामा राष्ट्रपतिहरूले राजनीति गर्दा अमेरिका समृद्ध हुन सक्ने, युरोपियन कन्ट्री समृद्ध हुन सक्ने, नेपालमा राष्ट्रपति राजनीति गर्न के राष्ट्रपति भनेको बत्ती काटेर बस्ने पद हो?
कहाँ राजनीति गरे त? समाजमा समाजसेवा गरे नि, समाजसेवा गरे नि, होइन होइन, समाजसेवालाई सबैलाई समेटेर सबैलाई समेटेर लाने कुरामा।
किन नगर्ने? यो संविधान संशोधन गर्नुपर्छ भनेपछि संविधान संशोधन गरेर कुनै पनि व्यक्ति निष्क्रिय होइन, राष्ट्रिय राजनीतिमा राष्ट्रिय भूमिका निर्वाह गर्न चाहन्छ भने स्वागत छ।
ल होइन होइन, तपाईँ राष्ट्रिय राजनीति भन्दै गर्दा दलीय राजनीति फरक छ के हाम्रो।
किन नगर्ने? दलभित्र आउनु आवश्यकताले निर्णय गर्ने कुरा।
अब राष्ट्रिय राजनीतिमा योगदान गर्ने
इतिहासको मागले भोलि केपी ओलीलाई फेरि पनि माग गर्न सक्छ अध्यक्षमा, केपी ओलीको ठाउँमा विद्यादेवीलाई माग गर्न सक्छ। यो नेकपा एमालेको एक नेकपा एमालेको आवश्यकताले त्यो राष्ट्रिय आवश्यकताले निर्णय गर्ने।
इतिहासले होइन, एमालेका कार्यकर्ताले होइन, महाधिवेशन प्रतिनिधिले होइन।
प्रतिनिधि आम लाखौँ प्रतिनिधिहरू अहिले विद्या जस्ता प्रतिनिधिहरूको पक्षमा
डाक्टर बस्नेत, हजुर, यो कस्तो प्रवृत्ति हाबी भइराख्यो अब मुलुकमा?
अनि यो अत्यन्तै यो उल्टो बाटो यो जुन अहिले यहाँ भएको हजुर हजुर
जस्तै उहाँले अमेरिकी राष्ट्रपतिहरूको जुन उदाहरण दिइरहँदा उहाँहरू यस्तो दलीय राजनीतिमा त्यति भन्दा पनि उहाँ समाजसेवामा सबैलाई समेट्ने किसिमबाट एउटा सन्देश प्रवाह गर्ने किसिमको भूमिका खेलिराखेको, अथवा राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमै होइन।
होइन, उहाँहरू त एकचोटि उनीहरू त्यस्तो छ। हजुर हजुर हजुर
केही अमेरिकी राष्ट्रपतिहरूको नामबाट खुलेका फाउन्डेसनहरूले अन्तर्राष्ट्रिय स्तरमा एक खालको सबैलाई समन्वय र संयोजन गर्ने कामहरू गरिराखेका परिस्थितिमा उहाँ चाहिँ के भन्नुहुन्छ भने पूर्व राष्ट्रपतिलाई यो कुनै अमुक राजनीतिक दलको एउटा अमुक कार्यकर्ता बनाउनलाई उक्साइरहनु भएको छ उहाँहरू।
अनि यसो अब यसो छ
मैले फेरि पटक पटक दोहोऱ्याएको छु, राष्ट्रपति बनिसकेको व्यक्ति भनेको एउटा दलको मात्रै सम्पत्ति होइन।
होइन, अभिभावक
उहाँसँग चाहिँ सुन्नुहोस् त, त्यो राष्ट्रको सम्पूर्ण एउटा सूचना, गोप्य सूचनामा पहुँच राखेर राष्ट्रको कार्यकारी नभए पनि एउटा त्यस्तो पदमा बसिसकेको व्यक्ति, अनि त्यो व्यक्ति कार्यकारीले पनि सम्मान गर्ने व्यक्ति, अनि त्यो व्यक्तिलाई अमुक राजनीतिक दलको एउटा उहाँको रहेछ एउटा लोभ चाहिँ एमालेमा लागेर विद्यादेवीजीले अस्ति कुनै सम्मेलनमा कति हजार महिला ल्याइदिनु भयो, अब चुनाव जिताइदिनु हुन्थ्यो कि भन्ने लोभ रहेछ उहाँहरूलाई, र फेरि चुनाव जितेर सत्ताको चासोमा डुल्न पाइन्थ्यो भन्ने लोभ त्यति रहेछ।
हजुर व्यक्ति। अब मलाई अब राजनीति भनेको नितान्त समाजसेवा हो, राष्ट्रको सेवा हो, जनताको सेवा हो, दुःख सुखसँग भिज्नु हो, समाजसँग जोडिनु हो होइन। भनेपछि समाजसेवा गर्नु, जनतासँग जोडिनको लागि दलको कार्यकर्ता बन्नु आवश्यक छैन होइन। हिजो कार्यकर्ता हुनुहुन्थ्यो, एउटा लेभलमा गएर राष्ट्रपति पद स्वीकार्नुभयो, 2 वर्ष कार्यकाल खानुभयो, पार्टी त्याग गर्नुभयो, त्यो त्यहीँ सकियो होइन। एउटा समग्र 3 करोड नेपाली जनताको अभिभावक बन्नुभयो, आफ्नो तरिकाले अब काम गर्नुभयो। मैले अघि भनिहालेँ कि उहाँको 8 वर्ष कार्यकालमा पनि दलभन्दा माथि उठ्न सक्नु भएन। म फेरि त्यो यो कुरा दोहोऱ्याउन चाहन्छु होइन, त्यो त स्पष्ट छ।
उहाँले त बहुत राम्रो इतिहास भएको भन्दै हुनुहुन्थ्यो फेरि।
त्यो भएन, त्यो यसो राष्ट्रियको सन्दर्भमा पनि अब
अनि राष्ट्रियताको रक्षाको सन्दर्भमा छिमेकी चीन र भारतलाई सन्तुलनमा राखेर अगाडि जाने सन्दर्भमा राष्ट्रपति विद्यादेवी भण्डारी खेलेको भूमिका सम्झाउँ न।
अनि फेरि अब होइन, राष्ट्र प्रमुखले यसरी फेरि सामान्य एउटा चाहिँ अब राजनीतिक कार्यकर्ता बनेर फेरि अब राजनीति गर्नु भनेको अलिकति विश्वमा यो अनौठो खालको विषयवस्तु पनि हो। जस्तै ओबामाले पनि 2 कार्यकाल खानु भने अमेरिकाको राष्ट्रपति आफ्नै कम्पनीमा फर्किनु भयो, उहाँ चाहिँ लेक्चर गर्नुहुन्छ, प्रोफेसर गर्नुहुन्छ अब होइन, त्यताबाट चाहिँ समाजसेवा गरिरहनुहुन्छ, आफ्नै फाउन्डेसन खोल्नु भएको छ। अमेरिकाको हरेक राष्ट्रपतिले आफ्नो चाहिँ फाउन्डेसन खोलेको हुन्छ, त्यसमा विश्वव्यापी रूपमा उनीहरूको इन्फ्लुएन्स हुन्छ, त्यसमा सेवा गर्ने कामहरू, सहयोग गर्ने, एड गर्ने कामहरू हुन्छ होइन।
त्यही त,
अब भनेपछि अब विद्यादेवी भण्डारी सहित अब हाम्रो पूर्व राष्ट्रपतिहरूले पनि त्यो खालको फाउन्डेसनहरू खोल्न सक्नुहुन्छ, प्रवचन दिन सक्नुहुन्छ होइन, यसो होइन, अब इन्करेज गर्न सक्नुहुन्छ, यसो एकदम एकदम त्यही त।
अनि उहाँ आइहाल्नु भन्ने कुरो त होइन, आउँदा बेठिक हुन्न भन्ने कुरा हो बस्नेतजी।
अनि
किनभने उहाँहरूलाई लाभ हुन्छ भनेर क्या।
त्यस्तो होइन, आफूलाई कुनै लाभ छैन, लाभ होइन।
कलेजमा पढाउन सक्नुहुन्छ, अब समाजसेवा गर्न सक्नुहुन्छ, अरू कुराहरू छन्। अब विदेश, अब एउटा चाहिँ देश विदेशसँग चाहिँ पुलको काम गर्नु त उहाँहरूले अहिले पनि केले रोकेका छन् पुलको काम गर्ने कुरा होइन।
उहाँ अब इन्डो पेसिफिक शक्तिले चाहिँ आउन रोक्ले भन्ने खालको आरोप लगाइरहनु भएको छ।
होइन, यसो म अब यसो होइन, यसो अब यो कुरामा पनि हामीले चाहिँ जति गरे पनि विदेशीलाई नै दोष लाउने, देशी विदेशी शक्तिले खान दिएन, गर्नु दिएन भन्ने आरोप लाउने जुन भाषा छ नि, अब यतापट्टिबाट नि हामीले अलिकति मुक्त भएर चाहिँ हामी आफै स्ट्रङ हुनुपर्छ क्या होइन।
यो कस्तो खालको आरोप हो?
खालि भारतले दोष लाउने, दिल्लीलाई दोष लाउने, बेजिङलाई दोष लाउने, अब साह्रो
के दोष लगाएको क्या तपाईँले
यो देखिएकै
कुराहरू छन्।
आरसीजी भन्नुहोस् त,
कुरा हो त सुशीलजी।
यसो होइन,
के देखिया छ खै?
नेपालको राष्ट्रिय राजनीतिमा भूराजनीतिक चपेटामा परेको कुरा त
यसो होइन, हामी त यसो होइन, यसो
होइन, विद्यादेवीजीलाई राजनीतिमा आउनबाट इन्डो पेसिफिकले रोक्छ के आधारमा भनिरहनु भएको छ?
होइन। एउटा अमेरिकन लबीका मान्छेहरू उहाँ राष्ट्रवादको खाँडो जगाइरहेको सन्दर्भमा उहाँलाई रोक्न खोजिरहेको छ,
होइन, यो त हाम्रो गल्ती हो नि त, हाम्रो नेताहरू परेको हुन्छ, सत्य कुरा हो। त्योबाट रोक्नु पर्यो, हामी आफै सक्षम हुनु पर्यो, हामी आफै उठ्नुपर्छ होइन, हामी आफै रोक्नुपर्छ, हामी आफै सक्षम हुनुपर्छ के।
उहाँ आउनुहुन्छ भने किन रोक्न पर्यो?
हजारौँ वर्षदेखि होइन, अब त्यो त हामी
आउनुहुन्छ भने किन रोक्ने भनिरहनु भएको छ उहाँ फेरि?
यो नागरिक समाज, पत्रकार, बुद्धिजीवीको तहबाट पनि यो खालको बहस गराउने कुरा कतै सुनिश्चित त होइन।
आफै अब त्यो
इन्डो पेसिफिक के हो कि भन्नु न।
किन नहुने?
अब त्यस्तो त अब
नेपालको भू राजनीतिमा अब यसो याद राखौँ सबैले, सबै राजनीतिक पार्टीका नेताले याद राखौँ, अब नेपालमा इन्डो पश्चिमाको रणनीतिक स्वार्थपूर्तिको क्रीडास्थल बनाउनु जुन होमवर्क गरिरहने त्यो सम्भव जति गरे गरे।
होइन, यहाँ भरे पानी पऱ्यो भने पनि इन्डो पेसिफिकले पार्यो भन्नुहुन्छ तपाईँहरू त। आरसीजी ठिक छ,
अब नेपालको भू राजनीतिमा छिमेकी चीनको पनि प्रभाव उत्तिकै बढ्दै गएको छ, यो कुरा यहाँकाले बुझौँ।
नेपालको भू राजनीतिमा यो नेपालको भू राजनीतिमा यदि कसैको प्रभाव बढिरहेको छ भने यो देशकै दलहरूले दिएको अनुमति अनुसार बढिरहेछ।
विद्यादेवी जस्ता भण्डारीहरू राजनीतिमा आउँदाखेरि छिमेकी चीन र भारतलाई सन्तुलनमा राखेर बाह्य शक्तिहरूलाई पनि सन्तुलनमा अगाडि जाने आधार मिल्छ भन्ने कोणबाट एउटा कुनै दलको चाहिँ कुनै शक्ति केन्द्रको एजेन्ट नबनेको पात्र राष्ट्रिय राजनीतिमा आउँछ भने उसलाई स्वागत गर्नुपर्छ भन्ने
एउटा अमुक दलको एउटा अमुक कार्यकर्ताले कसरी गर्न सक्छ आरसीजी? हिजो राष्ट्रपति बन्दा गर्न नसकेका काम एउटा अमुक दलको कार्यकर्ताले बन्दा गर्न सक्नुहुन्छ?
किन गर्नु होइन? छिमेकी चीनको राष्ट्रपतिलाई नेपाल भ्रमण कसले गराएको?
अझ लग्यो
यातायात पार्वन समिति कसले गराएको?
अब होइन, त्यो त एउटा सामान्य एउटा प्रक्रिया हो, दुई देशको एउटा त्यो सामान्य एउटा प्रक्रिया हो।
बीआरआई कसले गराएको? विद्यादेवी भण्डारीले होइन? सामान्य होइन, राजा महेन्द्रले गर्न नसकेको काम थियो त्यो।
चिनलाई पनि अब नेपाल खाँचो छ, अब नेपाललाई पनि चिन खाँचो छ होइन।
एउटा देश सन्तुलित सम्बन्ध राख्नको निम्ति विद्यादेवीहरूले खेलेको भूमिकालाई संस्मरण गरेर फेरि पनि उहाँ सक्रिय राजनीतिमा आउँदा यो देशको हितमा हुन्छ कि भन्ने सोझो चिताएर मैले त्यो कुरा राखेको।
अब त्यो एउटा ब्रिजको होइन, त्यो पनि यहाँको कुरा पनि राम्रो हो, तर अब
यसको अर्थ कुनै नेतालाई पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई बर्खास्त गर्नुपर्छ भन्ने मेरो, उहाँ अझै दोहोरिनु छ भने दोहोरिनु तर केपी ओलीको उत्तराधिकारीको रूपमा अर्को पात्र तयार भइसक्यो सकेको छैन भन्ने सवालमा बहस भइरहेको सन्दर्भमा केपी ओलीको उत्तराधिकारीमा विद्यादेवी भण्डारीलाई ल्याउँदा राम्रो हुन्छ भन्ने
कस्तो दल त भने दुई दुई कार्यकाल सक्दा पनि
होइन, त्यो त भोलि त होइन होइन त्यो पार्टी भनेको त कसले को ल्याउने को ल्याउने भन्ने कार्यकर्ताले भोलि चुनाव होला होइन, सभा हुन्छ, सारा हुन्छ, एउटा प्रक्रिया छ नि त।
मेरो व्यक्तिगत सुझाव।
जसले चाहिँ अब इलेक्सन भिडेर जसले चाहिँ अब उसले जित्यो उसले आउने हो नि त त्यो त होइन।
उहाँलाई अहिले रोक्नु हुँदैन। यदि उहाँ आउने चाहनै हो भने, चाहना हो कि होइन बनेजी, उहाँको कुरा हो होइन, हामीले उहाँको पुरै ठेक्का लिएर बोलिरहेका पनि छैनौँ।
तर छ त यसो छ होइन, हजुर उहाँको कुरा हजुर तर छैन।
तर मलाई मेरो हृदयमा मलाई के लागेको भने नेपालको राष्ट्रिय राजनीति त्यत्तिकै महिला नेत्री राष्ट्रिय राजनीतिमा सक्रिय भएर आउँदा अझै एक कार्यकाल उहाँ सशक्त रूपमा क्रियाशील भएर जाँदा यो देशको भलो हुन्छ, जनताको भलो हुन्छ भन्ने हो, देशकै भलो हुन्छ भन्ने मेरो अपेक्षा हो, मेरो सोझो चिताइ हो।
चाहिन्छ, एमालेको भलो हुन्छ भन्नु न, के नेतालाई त्यहाँ कुभलो होला?
तर यसमा कुनै नेताप्रति विषवमन गर्न खोजेको होइन। यहाँ त के लाग्छ भने विद्यादेवीलाई राजनीतिमा ल्याउनु पर्यो भन्ने बित्तिकै, आउँदा राम्रो हुन्छ भन्ने बित्तिकै एमालेकै अर्का दोस्रो तेस्रो तहका नेता पनि मप्रति आक्रोशित र रिस राग फेर्न सक्छन्। कुनै मलाई कुनै लोभ लालच मबाट माथि उठेको मान्छे हो म। यो राष्ट्रको निम्ति, यो देशको माटो सनातन धर्म संस्कृतिको रक्षाको निम्ति जीवन आहुत गर्न तयार भएको आरसी न्यौपानेले कुनै व्यक्ति विषयलाई देवत्वकरण गर्न खोजेको होइन, कसैलाई राक्षसीकरण गर्न खोजेको होइन। तर नेताहरूले बुझेका छन् कि नेपालको भू राजनीति अब हिजोको जस्तो छैन। त्यस कारणले विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउन् अथवा नआउन्, तर अब पश्चिमा साम्राज्यवादको रणनीति स्वार्थपूर्तिको क्रीडा स्थल नेपाल बन्न सक्दैन भन्ने कुरा हो।
के आधारमा भनिरहनु भएको छ क्या? के आधारमा उहाँहरू यो भनिरहनु भएको छ? उहाँकै दलको दलले
अब यसो छ, यसो अब
भू राजनीतिसँग सम्बन्धित विषय हो।
सुन्नु न, इन्डो पेसिफिकसँग सम्बन्धित भनिएका प्रोजेक्टहरू ल्याउनका निमित्त उहाँहरू नै हल्ला खल्ला बाहिर गर्ने अनि फेरि संसदमा गएर त्यसलाई स्वीकार गर्ने, यहाँहरूको दोक्लापनको पनि कुन
होइन, अब हजुर हजुर हजुर
हामी सबै होइन, केही एकको दुईमा विभाजन र विपरीतको एकत्व राजनीतिक पार्टी हो।
हेर्ने हो क्या? एमाले हो नि त, समग्रमा एमाले हो नि त, एमाले हो नि त होइन?
होइन, एकदमै अब
नेकपा एमाले त मदनले निर्माण गरेको पार्टी हो नि।
अनि यहाँहरूको यो कुरा कति
त्यो त एकदम फ्याक्ट छ।
टनकपुर र महाकाली सन्धिका विरुद्ध राष्ट्रवादको एउटा खाँडो जगाएर स्थापना गरेको मदनकालीन एमाले हो।
तर अब तर यसो छ अहिले हजुर अब अहिले अब एउटा कुरा के छ भने अहिले सत्तामा पनि त्यो के छ भन्दाखेरि अहिले सत्तामा पनि 12 बुँदेका चाहिँ अब मान्छेहरू र होइन अब महाकाली सन्धिका जुन टनकपुर सन्धिको चाहिँ अब मान्छे जसले गरे उहाँहरूकै वरिपरि सत्ता पनि घुमेको अवस्था उहाँले भन्नु खोज्नु भएको होला होइन।
मदनले प्राण प्रतिष्ठा गरेको पार्टीलाई चाहिँ मर्न दिनुहुन्छ अहिले?
जुन टनकपुर एकपक्षीय सन्धि भने राष्ट्रघात भनिन्छ हामी त्यो कुराहरू। र अहिलेको जुन सत्ता समीकरण छ यो पनि अब खड्गप्रसाद ओलीको नेतृत्वमा होइन कि यो चाहिँ विद्यादेवी भण्डारीकै सक्रियतामा बनेको होइन। उहाँकै अब राष्ट्रपति जुन 8 वर्ष कार्यकाल उहाँले जुन बिताउनु भयो एज अ राष्ट्रपति, त्यति बेलाले शक्ति आर्जन गर्नुभएको र पार्टीभित्र पनि अब ठुलै गुट चाहिँ अब बनाउनु सफल, 51% चाहिँ अब उहाँको चाहिँ पक्षमा छ। अब अहिले चाहिँ लार्जेस्ट गुट हो एमालेभित्र भन्ने अब कुराहरू पनि बाहिर आएको छ होइन। अब नितान्त उहाँ चाहिँ अब चाइनिज खेमाको मान्छे र उहाँकै अब नेतृत्व अथवा चाहिँ सक्रियतामा अहिलेको चाहिँ गठबन्धन बनेको समीकरण, गठबन्धन भन्नु न उहाँले समीकरण भन्नुहुन्छ, अहिलेको जुन समीकरण छ त्यो पनि विद्यादेवी भण्डारीकै अब सक्रियतामा बनेको र यो चाहिँ अब नर्थको चाहिँ अब चाहिँ फेभरको चाहिँ सत्ता भन्ने कुरा पनि आएको कुराहरू छन् होइन। अब त्यस आधारमा अब उहाँको केही न केही सक्रियता र अब यो जुन छ होइन
भनेको चिनिया लबीमा विद्यादेवीको उहाँको सक्रियतामा बनेको समीकरण।
अब बनेको अहिलेको सत्ता सक्रियतामा अनि अब यसो अनि यस अर्थमा अनि खड्गप्रसाद ओली डिफेन्सिभ हुनुभयो, पार्टीभित्र उहाँको चाहिँ शक्ति चाहिँ कम हुँदै जाने, सर्वसत्तावाद सोचबाट अगाडि बढ्नुभएको व्यक्तित्व उहाँ हुनुहुन्छ है।
अब तर होइन, हिजोसम्म त एउटै खेमाका हुन् तिनजना भन्ने हल्ला थियो त बजारमा, अब अहिले कहाँबाट आयो फेरि यो नयाँ विषय?
होइन त्यस्तो होइन, त्यही त राजनीतिमा होइन, यो राजनीतिमा यो यस्तै अब यस्तो हुँदो रहेनछ। अब उनीहरूले भन्नुभयो कि अब यो आन्तरिक मात्रै होइन कि बाह्य अब भू राजनीतिले पनि यसमा चाहिँ खेल खेलेको कुरा एकदमै स्पष्ट हो होइन। अब हाम्रो राजनीतिमा हाम्रो अडान र हाम्रो डिसिजनले मात्रै काम गर्दैन, यो बाहिरको अब इन्डो पश्चिममा अब दिल्लीदेखि लिएर बेजिङ अब यो संसारभरिको यो आफ्नै खालको इन्ट्रेस्ट छ यहाँनिर होइन।
ल
अनि अब हो त हिसाब किताब हेर्दाखेरि हजुर
त्यही त होइन, हाम्रा समस्या एकातिर छन्, हाम्रा बहस र हाम्रा ऊर्जाका खपतहरू चाहिँ यस्ता कुरामा। अब एउटा मन्त्रीले राजीनामा गर्दैछ अरे, खल्तीमा हालेको छ अरे भनेको छ, एउटा धम्का छ। यो भने त सत्ता समीकरण, अहिलेको समीकरणलाई धम्काएको विषय हो नि त। अर्को अब कोही पूर्व राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउने विषयहरूमा हामी अल्झिरहेका छौँ। उहाँ भन्नुहुन्छ उहाँ राजनीतिमा आइसकेपछि त के के नै भइहाल्छ, हिजो राजनीतिमै हुनुहुन्थ्यो, के भएको थियो?
होइन अब यसो अब
भयो हो। नागरिकता ऐन, राष्ट्रघाती नागरिकता ऐन रोक्न सफल हुनुभयो, तर पछि रामचन्द्र पौडेलले ल्याउनुभयो। भूराजनीतिक सन्तुलन राख्नु निम्ति पूर्व राष्ट्रपति विद्यादेवीले भण्डारीले खेलेको ऐतिहासिक रणनीतिक भूमिका गर्नुभयो।
अनि एमालेमा लागेर गर्न सक्नुहुन्छ त्यो सबै काम। अब उहाँले उहाँ डाक्टर बस्नेत भन्दै हुनुहुन्छ, उहाँ राष्ट्रपति हुँदै गर्दाखेरि पनि दलभन्दा माथि उठ्न सक्नु भएन।
अझै थुप्रै कार्यभारहरू बाँकी छन्, अझै थुप्रै कार्यभारहरू बाँकी छन्। नेपालमा नयाँ हुन्छ, नेपालमा नयाँ गर्नुपर्छ।
उहाँ उठ्न सक्नुभयो हजुर
निष्क्रिय भएर घरमा बत्ती काटेर दुना टपरी खुटेर बस भन्ने कसैले भन्छ नि त प्रतिगामी सोच हो।
होइन, अरू अरू पार्टनरहरू पनि छन् नि त, समाजसेवाका अरू पार्टनरहरू पनि छन् नि, अमेरिकन
अब विद्यादेवी भण्डारी मदन भण्डारीको लिगेसीमा अगाडि आउनुपर्छ।
समाजसेवा गर्ने पार्ट पनि छ नि।
त्यो अब यहाँ समाजसेवा यहाँ एनजिओको समान्तर अभ्यासले मुलुक केही पनि चल्दैन भनेपछि यहाँहरू जस्ता संविधानविद अन्तर्राष्ट्रिय हैसियत राख्ने नेताहरूले यदि उहाँ आउनुहुन्छ भने है, यदिका कुरा हुन् सुशीलजी, हामीले स्वागत गर्नुपर्छ।
राष्ट्रपति जस्तो भएर पनि बन्न सक्ने सारा कुराहरू छन् होइन। अब पार्टीकै फेरि यसो छ, पार्टीकै भरिया बन्नुपर्ने त छैन नि त फेरि, पार्टीकै भरिया बन्नुपर्छ भन्ने त छैन नि त फेरि होइन। अनि त्यो त उहाँको चोइसको कुरा हो, अब नैतिकताको विषयवस्तु भयो होइन।
होइन भने एमालेमा फेरि विद्यादेवीको लेगेसी थाम्ने नेताहरू पनि नभएका होइनन्, छन्।
उहाँ सक्रिय राजनीतिमा आउनु होला अथवा नआउनु होला, आफ्नो नाममा नआए पनि उहाँले नेपालको राष्ट्रिय हितको निम्ति, नेकपा एमालेको हितको निम्ति, नेपालको सार्वभौमिकताको हितको निम्ति सशक्त र सक्रिय भूमिका खेलिरहनुहुन्छ। उहाँका अगाडि बाह्य शक्तिका इसारामा चल्ने अनुचरहरूको केही लाग्दैन। फेरि उहाँ आउनुहुन्छ आउनु न, नआए पनि केही फरक पर्दैन, नआए पनि उहाँ पार्टीको भलो चिताएर, देशको भलो चिताएर, छिमेकी चीन र भारतको रणनीति सन्तुलनमा राखेर नेपालको राष्ट्रिय राजनीतिलाई मदनकालीन एमालेमा रूपान्तरण गर्दै समृद्ध नेपाल, सुखी नेपालका युगीन कार्यभार पुरा गर्न निम्ति उहाँले पर्दा पछाडि पनि सकेको भूमिका खेल्नुहुन्छ।
ल
तर हाम्रो पर्दा पछाडि होइन, अगाडि पनि आएर खेल्नु हो
तपाईँलाई के लाग्छ कोही एउटा व्यक्ति राजनीतिमा प्रवेश गर्ने या नगर्ने भन्ने विषयमा अन्तर्राष्ट्रिय इन्डो पेसिफिक अथवा चिनिया लबी सक्रिय हुन्छ मुलुकमा भन्ने जुन उहाँको आरोप छ,
अब यसमा त अब यसो छ, हामी इन्टरनली स्ट्रङ हुनुपर्छ। एउटा व्यक्ति आएर के हुन्छ, हामी चाहिँ स्ट्रङ हुनुपर्छ अलिक।
अनि त्यसो हुनसक्छ होइन? विद्यादेवी भण्डारीलाई एमालेमा नफर्काउनका निमित्त, रोक्नका निमित्त इन्डो पेसिफिक अथवा अमेरिकीहरू लागिरहेका छन्
हजुर,
लागेका छन्।
भन्ने आरोप जुन छ नि,
यो सत्य कुरा हो, म तपाईँलाई प्रमाण पनि दिन सक्छु।
अब मलाई त्यस्तो लाग्दैन,
प्रमाण कसरी दिने? के
तर अहिले यो कतिपय विषय हो।
समस्या छ भने पार्टीभित्रै समस्या छ, पार्टीभित्रै चाहिँ एउटा खेमाले रोक्न सक्छ
हरेक राजनीतिक पार्टीभित्र एकको दुईमा विभाजन हुने स्वाभाविक कुरा हो। तर मैले यहाँ भनिरहँदाखेरि कतिपय एमालेका चाहिँ दोस्रो तेस्रो नेताहरूलाई चिटचिट पसिना आउन पनि सक्छ। अब सबै रूपान्तरण हुने हो, जहाँबाट कमजोरी भएको त्यहाँबाट सच्चिने प्रणका साथ अगाडि बढ्यो भने राजनीतिक भविष्य उज्जवल छ। नेपालको कम्युनिस्ट आन्दोलन, वाम आन्दोलन, राष्ट्रवादी आन्दोलनको भविष्य उज्जवल छ। अन्यथा एकाध दुई मिसनरीहरूको इसारामा चलेर नेपालको राष्ट्रिय राजनीतिलाई धमिलाउँछु र माछा मार्छु भन्ने विगतको चाहिँ फेरि नजिर कायम गर्छु भने कसैले सोचे नि त्यो दिवा सपना हो। सुशीलजी, मैले यसकारण नेकपा एमाले पनि सुध्रिनुपर्छ, एमाले भित्रका नेताहरू, काङ्ग्रेस, माओवादी सबै राजनीतिक पार्टी सुध्रेर यो देशको हित कसरी हुन्छ, नेपालको राष्ट्रिय स्वार्थको रक्षा कसरी गर्न सकिन्छ भन्ने कुरामा अब हामी जिम्मेवार जवाफदेही बन्नुपर्छ भन्ने सवालसँग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जोडिन आउनु भएको हो। अन्यथा अन्य नेताहरू इमान्दार देशमा तपाईँ राष्ट्रिय एजेन्डा बोकेर हिँड्न सकेको भए, असमान सन्धि सम्झौता पुनर्वलोकन गरेर त्यसलाई रिकरेसन गर्न सकेको भए अथवा एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौता बोकेर मुलुकलाई फेरि इन्डो पेसिफिक सैन्य रणनीतिको अखडा बनाउन नगएको भए यो अवस्था आउँथेन, यो भुरानी चपेटा मुलुक पर्ने थिएन। नेपाललाई त असमला परराष्ट्र नीति भन्ने, तर इन्डो पेसिफिक होइन तपाईँको चाहिँ एसपिपी जस्तो अमेरिकी सैन्य रणनीतिको पार्टनरसिप भन्ने कुरा त मुलुकलाई त काङ्ग्रेस नेतृत्वको सरकार भयो नि।
तपाईँको दलले गरे होइन भने
हाम्रो दलमा कतिपय नेताहरू त्यसमा संलग्न छन्।
ल नेता मात्रै गरे हो, दलले गरेको निर्णय हो नि, समग्र दलले गरे निर्णय हो भने अर्को आरोप लगाएर हुन्छ।
होइन। त्यो त समग्र दलले गर्यो भनेपछि अब नागरिकता विधेयकमा बोल्यो होइन, नागरिकता विधेयकमा एमाले बोल्यो, नागरिक होइन, फेरि पछि किन पास गर्नु त्यो त प्रतिपक्ष थियो होइन, प्रतिपक्ष थियो नि त, प्रतिपक्ष थियो नि त, उनीहरूले
त्यो कुरामा अब मूल कुरा राष्ट्रियता कुरा हो, एमाले बोलो, राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको होइन। त्यो तपाईँ एमाले सरकारमा भएको बेला पास गरेन, माओवादी केन्द्रमा काङ्ग्रेसको गठबन्धनले पास गर्यो, रामचन्द्र पौडेलले पास गरे, एमाले विरोध गर्यो
त्यही विधेयक हो, एमाले हुबेहु पहिला ल्याएकै हो,
होइन।
ल्याएकै त्यही विधेयक
कसले बिर्सिया छ? एउटै विधेयक हो
अब हामी
ल्याएको, अर्को मन्त्रीमण्डलले चाहिँ पेश गर्दाखेरि राष्ट्रपति विद्यादेवी भण्डारीले रिजेक्ट गरेको,
ल्याएकै हो एमाले पहिला हो, हो
हामी राष्ट्रियताको सवालमा,
खड्ग प्रसाद ओलीले गरेकोले स्वीकार गरेकै छ त।
ढाँटेर हुन्छ
राष्ट्रियताको सवालमा, जनजीवनका सवालमा अब नयाँ ढङ्गले जाऊँ, कमजोरीहरू सच्याऊँ, गल्ती जहाँबाट त्यहाँबाट सचिन तयार हुँ, माटोको कसम खाएर नेपालको अपराजित मातृशक्ति नेपाललाई फेरि पुनर्जाँडको अध्यायमा लानको निम्ति तयार हुँ। यो कोणबाट हामीले यसको निम्ति हामी नयाँ जेनेरेसनहरू दिउँसै मरेतुल्य भएर चाहिँ तपाईँको चाहिँ अर्को अनुचर पनि हिँड्छ भने त फेरि असल इतिहासको खोजीमा पुरानै नेतृत्वलाई पनि दोहोऱ्याउनु पर्ने, ल्याउनु पर्ने अवस्था आउन सक्छ। इतिहासको राजनीतिक शास्त्रले त्यो भन्छ। त्यस कारणले अर्थमा यी कुराहरू आएका हुन्, होइन भने त
होइन। उहाँहरूको
अब जस्तै अब म के
हामी नयाँ ढङ्गले सोध्छौँ।
युवा नेताहरूको सङ्घ भनेको चाहिँ
अब युवा नेताहरूले अब बोल्नुपर्ने कुराहरू के के छ भने, अब हिजोको टनकपुर सन्धिको कुरामा युवा नेताहरूले कहिले बोलेको छ? हामीले गलत गरेछौँ भनेर तपाईँहरूले कहिले
त्यसो भयो भने त भीमरावल बन्न परिहाल्छ, उहाँहरू कहाँ बोल्नुहुन्छ?
तपाईँहरूले कहिले बोल्नु भएको छ टनकपुर सन्धि गल्ती थियो भनेर? गिरिबन्धु ट्रस्टमा तपाईँहरूले कहिले बोल्नुभयो गलत गरे भनेर तपाईँहरूले भन्नुभयो होइन?
बोलेको छ, बोलेको, रचनात्मक आलोचना कमी कमजोरी गरेका छौँ।
अनि भ्यू टावर जुन विकासको कन्सेप्ट आयो नि, यो गलत हो भनेर तपाईँहरूले कहिले बोल्नुभयो त? यो त राष्ट्र विरुद्धको अपराध थियो नि त, यो त राष्ट्र विरुद्धको अपराध थियो नि त।
बाघको विरुद्ध बोल्न कहाँ मिल्छ त? बोल्न मिल्दैन, मिल्छ आशिषजी?
होइन, त्यो बाहिर आएको र्युमरका पक्षमा नि कौवाले कान लयो भनेर कौवा खोज्ने होइन कि कान खाँदा पऱ्यो।
टनकपुर सन्धि हो, होइन, टनकपुर सन्धिको सबैभन्दा ठुलो प्रवक्ता भनेको खड्गप्रसाद ओली होइन, भ्यू टावर मोडलको चाहिँ प्रवक्ताको खड्गप्रसाद ओली होइन, गिरिबन्धु टीको चाहिँ नेतृत्व कसले गरेको? अहिले जुन घोटालाको कुरा आएको खोइ कारवाही खोइ त, छानबिन समिति बनाऊ भनेर तपाईँले बोल्नु भएको छ।
यी इतिहासमा भएका कई कमी कमजोरी सच्याउँ भन्ने कुरा हो। अब हामी बोल्छौँ।
अनि हेर्नुहोस् है, दुईचोटि संसद विघटन भयो, 5-6 वर्ष भइसक्यो, अहिलेसम्म पनि हाम्रो कदम ठिक थियो भनेर एमाले बोलिरहेको छ।
अहिले चाह्यो भने फेरि गर्ने तयारी छ भन्ने सुनिन्छ।
सर्वोच्चले त्यो कुरा खारेज गरिदिएको कुरा छ, बदर गरेको कुरा छ।
अब यी विगतका कमी कमजोरीहरू इतिहासको समीक्षाको विषयमा गरौँ, समीक्षा गरौँ, कमजोरीहरू कहाँ भए समीक्षा गरौँ।
यो समीक्षा गर्नुपर्छ, तर सत्य त बाहिर आउनु पर्यो नि त। खै त बोलेको खै तपाईँहरू बोलेको खै त यो विषयवस्तुमा?
हामी बोलिरहेका छौँ असमान सन्धि सम्झौताका विरुद्ध पुनरावलोकन हुनुपर्छ, हामी बोलिरहेका छौँ।
अनि चाहिँ हुन्छ पार्टी चेन्ज,
भ्रष्टाचारका विरुद्ध, व्यथितिका विरुद्ध, कुसंस्कृतिका विरुद्ध, कुसंस्कारका विरुद्ध बोलिरहेका छौँ,
पार्टीमा सुधार अनि हुन्छ, पार्टीमा सुधार अनि हुन्छ। यस्तो यस्तो कुरा बोल्नु
विद्यादेवीजी आएर होइन कि तपाईँहरू जस्तो नेताहरू बोल्न थालेपछि
हामी बोलेका छौँ।
पर्यो, यो कुरा नेतृत्वले चुनौती गर्नुहोस्, पार्टीमा सुधार अनि हुन्छ
पार्टी सुधार हुन्छ भन्नुभयो डक्टर बस्नेतले।
बोल्नुपर्छ, बोलेका छौँ।
प्रश्न, अनि राष्ट्रवादको कुरा त्यति बेला आउँछ नेतृत्वले गरेको कुकृत्यले आँखा चिम्लेर स्वीकार गर्नुहुन्छ, आँखा चिम्लिनुहुन्छ, व्यक्ति पूजा गर्नुहुन्छ, नेतृत्वलाई भगवान बनाउनु भएको छ।
अब सबै राजनीतिक पार्टीहरू हामीले गरेका छैनौँ। हाम्रो पार्टीमा त यस्ता एउटा पार्टी हो होइन, नेकपा एमालेका कार्यकर्ताहरूलाई यति अधिकार छ कि एमालेका नेतृत्वहरूले गरेका कमी कमजोरीहरूमा आँखा जुदाएर छलफल गर्ने छुट छ।
अनि कसरी हुन्छ पार्टी सुधार?
मैले पनि यहाँ डिबेट गरेँ नि, गरेँ नि।
नत्र भीमरावको हालत किन त्यस्तो भयो?
अनि भीमरालको छुट्टै कुरा, भीमरालले अलिक फरक कोणबाट जानुभएको हो।
एउटा एक्जाम्पल,
कस्तो कोणबाट जान मिल्दैन तपाईँको दलमा? कुन फरक कोण जान मिल्दैन?
उहाँले अलिक ध्वंसात्मक आलोचना पाउने आलोचना, रचनात्मक आलोचना गर्नु पर्यो, ध्वंसात्मक गर्न भएन।
विरोध गर्नु नपाउने, बोल्नु नपाउने, त्योभित्र इन्टरनल डेमोक्रेसी खोइ।
को के ध्वंस गर्नुभयो भीमरावले?
कसैले पनि भीमराललाई मैले यो सन्दर्भमा
अनि के भड्काउनु भयो उहाँले?
मैले उदाहरण मात्रै दिएको,
उहाँले जुन बहिष्करण गरिरहेको छ नि,
जोड्न चाहन्न।
यस्तो त्यस्ता कति छ कति।
बहिष्कार होइन, उहाँ आफैले बहिष्कार गरेर जानुभएको, म आफैले भोट दिएको उहाँलाई दशौँ महाधिवेशनमा केन्द्रीय सदस्यमा निर्वाचित गराएको, पार्टीले स्थायी समिति
ल अब त्यहाँ बस्ने
प्रश्न यो हो क्या, यो कुरामा एड्रेस गर्नु पर्यो तपाईँहरूले।
दिँदा उहाँ नबसेको हो। त्यही कारण उहाँलाई अहिले अनि भने बसेका गर्ने गर्नुपर्छ भन्ने कुरा हामी दुई मत छैन।
हरेक दलले इन्टरनल डेमोक्रेसीलाई अलिकति व्यवस्थित बनाउन लानु पर्यो।
तर अब
तर नेतृत्वको विरुद्धमा किन बोल्न सक्नुहुन्न?
नेपालको राष्ट्रिय राजनीतिलाई किन नबोल्ने, बालकोटले गरेका कमी कमजोरीका विरुद्ध पनि रचना आलोचना हामीलाई गर्ने छुट छ, गरिरहेका छौँ।
बालकोटको विरुद्धमा किन बोल्नु? हरेक कुरा त त्यहीँबाट निर्णय किन हुनुपर्छ?
तर बालकोटले गर्दै नगरेका कुरा गर भनेर चाहिँ कौवाले कान ल भनेर कौवा पछि हिँड्ने कुरो पनि त भएन के। नेकपा एमालेका श्रद्धेय अध्यक्ष नेपालको इतिहासमा एउटा त्यस्तो पात्र हो जसले गुमेका भूमिहरू नेपालको नक्साङ्कन गर्न सफल भएको पात्र हो कि होइन?
नक्सा मात्रै रहेछ नि त,
बिआरआई सम्झौता गराउन सफल भएको नेता हो कि होइन? पूर्वाधार विकासमा चाहिँ तपाईँ रेकर्ड गरेको नेता हो कि होइन?
जमिन खोइ, जमिन खोइ, नक्सा मात्रै छ त।
हो त। केपी ओलीले राष्ट्रताको आउँदैछ, परमादेश प्रकरण सरकार ढाले गर्नुहुन्छ कि? त्यस कारणले गर्दा गरेका कुरालाई ओलीले गरेकालाई पनि, कोइरालाले गरेका पनि समर्थन गरौँ होइन, त्यो त आउँदैछ, आउँछ आउँछ।
होइन, नक्सा छापेको त पाठ्य पुस्तक किन बन्द गरियो? किन डिस्ट्रिब्युट भएन?
त्यो बाहिर आएको हल्ला मात्रै हो।
किन हल्ला? यो त
तर केपी ओलीले भएका समसामयिक नेताहरूमा, नेतृत्वहरूमा केपी ओलीले राष्ट्रिय सवालमा खेलेको भूमिकालाई हामीले सम्मान गर्नुपर्छ,
त्यसो भन्यो भने आरसीजीहरूको राजनीति बच्छ,
बच्छ।
सम्मान
नत्र भीमराव भइन्छ।
अहिले उहाँहरूको बाध्यता छ, मैले अघि सुरुमा भनिहालेँ,
होइन, त्यस्तो पनि होइन।
हो, समस्या यही छ,
ठुलो बाध्यता छ।
नेपालको
तर समस्या यही छ, यदि पार्टी बचाउने हो भने त्यहाँका सबै व्यक्तिहरू सक्रिय हुनु पर्यो, बोल्न पर्यो, आफूले देखेको कुरा सत्यलाई सत्य र गलतलाई गलत भन्ने हिम्मत हुनु पर्यो नि त।
हुनु पर्यो,
गरेको छ।
खोइ कहाँ गरिरहेछ?
सामाजिक न्याय र सुरक्षाको निम्ति राजनीतिक परिवर्तनलाई सांस्कृतिक रूपान्तरण
उहाँहरूलाई बाध्यता छ। तर म भन्छु कि बोल्नुहोस्, आँट गर्नुहोस्। अहिले बोल्नु होइन,
बोल्न त बोल्नुहुन्छ, चाकरी चाप्लुसी मात्रै गर्नुहुन्छ उहाँहरू।
गर्दैन, हामीले त्यसो गर्दैनौँ।
भविष्य बाध्यमा पुँजी बन्छ त्यही कुरा। अहिले सत्य बोल्नुभयो भने 10 वर्ष पछाडि तपाईँहरूले पुँजी बन्छ।
हो, एउटा कुरा
हो,
अहिले करोडमा परिन्छ, तर नेतृत्व तपाईँहरूको हातमा आउँछ
हजुरले भनेको होइन, एउटा कुरा के सत्य हो भने नेकपा एमाले यो विज्ञानसँग के भन्छ भने एकको दुईमा विभाजन भन्छ कि कमजोरी एमाले भित्र पनि छन्, छैनन् भन्दिनँ, अरू राजनीतिक पार्टीमा छन्, हाम्रा पनि छन्। तर तुलनात्मक रूपमा अध्ययन गर्दाखेरि नेकपा एमाले राष्ट्रियताको निम्ति खेलेका र विकास निर्माण र पूर्वाधार विकासमा खेलेका रणनीतिक भूमिकाहरू काङ्ग्रेस माओवादीहरूले भन्दा नेकपा एमाले रणनीति रूपमा अगाडि बढाएका योजनाहरू सफल र जनप्रिय भएको कुरालाई फेरि स्वीकारौँ हो। सन्धि सम्झौताको सवालमा, थप राज्यलाई व्यवस्थित बनाएर जाने सवालमा, कमी कमजोरीलाई सच्याएर नेपालको संविधान संशोधन गरेर राष्ट्रिय एकता निर्माण गर्ने कुरामा नेकपा एमाले लगायत राजनीतिक पार्टीहरू चुक्नु पुगेको यथार्थ हो। शक्ति सन्तुलन राज्यको कलाको सन्दर्भमा हामी चुक्नु पुगेको यथार्थ, यसलाई समीक्षा गरेर अगाडि जानुपर्छ भन्ने कुरामा सरदार केपी शर्मा ओलीले पनि बहस गर्दै आउनुभएको छ। नेकपा एमालेमा त्यो बहस छ र विगतमा भएको केन्द्रीय समितिको बैठकले पनि त्यो निर्णय गरेको छ। त्यसैले अब हामी नयाँ ढङ्गबाट राजनीतिक पार्टी काङ्ग्रेस एमाले माओवादीहरू कोही पनि मधेसवादी दलहरू, राष्ट्रिय जनता पार्टी दलहरू अब इतिहासको गहिरो समीक्षा गरेर कमजोरी जहाँबाट त्यहीँ सचिन तयार हुनु पर्यो। त्रुटिपूर्ण प्रावधानमा तयार भएको नेपालको संविधान 2072 संशोधन गरेर राष्ट्रिय एकता, राष्ट्रिय एकताको सौन्दर्यलाई थप संस्थागत गर्ने कुरामा हामी चुक्नु भएन भन्ने कुरा अब नयाँ डिबेट गरौँ। यसको निम्ति छिमेकी चीन र भारतलाई सन्तुलनमा राख्ने र नेपालमा भएका राजनीतिक पार्टीहरू परीक्षण भएर जाने
त्यो चाहिँ पूर्व राष्ट्रपति एमालेको कार्यकर्ता भएपछि सम्पन्न हुन्छ भन्ने उहाँको पहिलो विचार छ।
आएपछि भनेर उहाँको धारणा।
त्यसरी जा
यो पहिलो विचारमा चाहिँ थुप्रै प्रश्नहरू आए।
अब मेरो चाहिँ धारणा के छ भने, अब सत्ता ढल्छ, कहिले ढल्छ, कसको बन्छ भन्ने छ नि। अब म चाहिँ के यहाँबाट प्रस्ताव राख्न चाहन्छु भने यो चाहिँ अब चाहिँ सर्वदलीय सर्वपक्षीय सरकार बन्नुपर्छ, सबै दल मिलेर।
कसो न्यायाधीशको नेतृत्वमा होला फेरि है?
होइन, न्यायाधीश भनेर दलहरू बिच बन्नु पर्यो, सर्वपक्षीय र सर्वदलीय सरकार।
के पूर्व राष्ट्रपतिकै नेतृत्वमा आरसीजीले त्यो प्रस्ताव पनि राख्न पर्ने छैन होला त।
अनि होइन यसै छ होइन, त्यति गरेपछि मात्रै यो संविधान संशोधन चाहिँ हुन्छ, नत्र हुँदैन।
होइन। अब नयाँ ढङ्गमा त सोध्नै पर्छ। नेपाल बहुत सङ्गीन घडीमा छ, हेर्नु।
संविधान संशोधनको कुरा छ
कसरी सङ्गीन घडीमा छ?
नेपालको राष्ट्रियताको दृष्टिकोणले, समृद्धिका दृष्टिकोणले, सीमा रक्षाका दृष्टिकोणले चुनौतीपूर्ण अवस्थामा छ नेपाल।
कसले बनायो सङ्गीन घडीमा?
अब नेपालको राष्ट्रिय राजनीति, नेपालको राजनीति मूलधारका पार्टीहरू चुक्नै पर्छ,
कसले पुर्याएको चुनौतीपूर्ण अवस्थामा? होइन, दारू पनि दारू पनि चाहिँ अहिलेकै मूलधार भनिएका नेतृत्व राजनीतिक दलको उसमा छ,
अब परेशान हुनुपर्छ,
होइन, 40 वर्षदेखि उहाँकै हातमा छ 40 वर्षदेखि राजमले गर्दै आउनुभयो।
हो छ। अनि फेरि चुनौतीपूर्ण कसले बनायो? कसले बनायो?
यो देशमा यो मुलुक यो अवस्थामा पुर्याउने तपाईँहरू होइन, तपाईँहरूको दलै होइन,
होइन, राजनीतिक पार्टीले जिम्मा लिनुपर्छ, त्यो सत्य कुरा
तपाईँको दल हो नि।
माओवादी केन्द्र होइन, कङ्ग्रेस होइन,
हो। अब पुरानोको
त्यही त,
नेकपा एमाले होइन, खोइ त 35 वर्ष भइसक्यो, 46 सालदेखि गर्नुहोस् त।
क्रमभङ्ग र नयाँको निरन्तरतामा हामी जानुपर्छ,
त्यही त।
सही अनि जानुपर्छ, जानुपर्छ, जानुपर्छ।
4000 मान्छेले अहिले दिन देश छोड्ने अवस्था छ रोजीरोटीको लागि। 80 लाखभन्दा बेसी मान्छे चाहिँ अर्को खाडीमा छन्, त्यो उनीहरूले पैसा पठाएपछि मात्रै हामी भात खान पाउँछ।
ठिक छ, हो यो परिवर्तन संस्थागत
कसले बनायो त्यो?
कृषि क्रान्ति खोइ, अस्ति बजेटकै कुरा हेर्नुहोस् त, 4जना नेताको चाहिँ क्षेत्रमा 51% बजेट किन?
हो। यही कारणले अब यो संविधान संशोधन गर्नुपर्छ भनेको।
प्रश्न यो होइन, खै त हाम्रो सोच त त्यही छ त।
होइन, म एकदम सहमत छु म यस कुरामा।
अनि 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 यसरी देश बन्छ।
नेपालको राष्ट्रिय राजनीतिलाई दीर्घकालीन प्रतिका मूर्त सात राष्ट्रिय एजेन्डामा, ठिक छ, नेपालको बस्नेतजी, नेपालको राष्ट्रिय राजनीतिलाई दीर्घकालीन प्रतिका मूर्त सात राष्ट्रिय एजेन्डामा अब सम्बोधन गरेर लान पर्छ।
अनि बालेन शाहलाई किन खेद्यो? बालेन शाहलाई किन खेद्यो एउटा मान्छेलाई? ल गरिरहेछ काम त्यहाँनिर।
यसको निम्ति सबै राजनीतिक दलहरू तयार हुनुपर्छ।
त्यो भने के उहाँले एक एक गरेर उदाहरण दिइरहनु भएको छ।
अब कृषि भूमिको रक्षा, व्यवस्थित आवास, शिक्षा, रोजगार, वैदेशिक सम्बन्धदेखि लिएर चाहिँ खाद्य सम्प्रभुता, यो संविधान नै त्रुटिपूर्ण दरमा निर्माण भएको छ।
सुन्नुहोस्, यो सब बकवास कुरा गरिरहनु भएको छ तपाईँहरू। सरकारमा तपाईँको दल छ त, बनावट रूपमा सङ्केत गरेको
यो संविधानले सही गाइड गर्न सकेन।
सुशासन खोइ, होइन सुशासन खोइ त।
होइन, काम उहाँहरू नगर्ने, दोष चाहिँ संविधान लाउने, कस्तो छट्टु विचार हो यो।
होइन, संविधान नेपालको मूल कानुन हो।
भ्रष्टाचार कम गरेको खोइ, भ्रष्टाचार कम गरेको खोइ, ठुला माछा पढेको खोइ,
होइन, यो गर्ने, अब पार्टीभित्रका गर्ने
संविधानले रोक्यो, संविधानले रोक्यो।
कसले रोक्यो?
पार्टी एकदम होइन, ठिक छ।
टिपिकादेखि भनेर आउनुपर्छ तपाईँहरूको पार्टी।
पार्टी हरेक राजनीतिक पार्टीभित्रका विकृतिहरूलाई अन्त्य गर्नको निम्ति, सुशासन कायम गर्नको निम्ति शुद्धिकरण प्रक्रिया अगाडि बढाउँ।
तपाईँको कुरा यस्तै हो।
हामी नेकपा एमाले, काङ्ग्रेस, माओवादी कुनै पनि दलभित्र भएका भ्रष्टहरूको पक्षमा हामी छैनौँ, हुनुहुन्न।
छैन भन्दै भित्रभित्र दाइ भनेको छ, गएर चाकरी बजाएको छ।
र अब पार्टीभित्र हो यस शुद्धिकरणको निम्ति पार्टीलाई नयाँ अध्यायमा लानको निम्ति मैले पटक पटक भन्दै आइरहेको छु, राष्ट्रिय एजेन्डामा राजनीतिक पार्टीहरू केन्द्रित हुन पर्यो र सचिव
त्यसको लागि पूर्व राष्ट्रपतिलाई कार्यकर्ता बनाउनु पर्यो।
त्यस्तो पनि होइन, त्यो पनि होइन। उहाँ आउनुहुन्छ आउनुहुन्न उहाँको कुरा मैले यहाँ बोल्नु उहाँ आउन चाहनु भने रोक्न आउनु भन्ने पक्षधर मात्रै हो।
इन्डो प्यासिफिकलाई हराउनु पर्यो।
म
ल इन्डो प्यासिफिक त्यसो भए पनि हार्छ। बहुत राम्रो विश्लेषण गर्नुभयो।
हार्छ नेपालको भू राजनीतिमा अब नयाँ ढङ्गले सोच्नै पर्छ।
ल ल कार्यक्रमको अन्त्यतिर नै छौँ।
हजुर,
ल नयाँ भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन पनि सरकारमा बसेर हेरिराखेका छौँ हामीले, होइन? अब उहाँको अपेक्षा चाहिँ जनता जागेर होइन, पूर्व राष्ट्रपतिहरू यसो दलतिर आइदिएपछि देश बच्छ भन्ने चमत्कारिक आशा लिएर बस्नु भएको छ उहाँहरू। हामीलाई चाहिँ के लाग्दछ भने प्रत्येक त्यो देशका जनता सचेत भए भने तपाईँले भने त कुनै वैदेशिक शक्ति, त्यो इन्डो पेसिफिक होस् कि अथवा चिनिया लबीको होस्, त्यो पराजित हुन्छ। कुनै एउटा पूर्व राष्ट्रपति आएर कार्यकर्ता बनेपछि चाहिँ अनि चमत्कार हुन्छ, अपराजित मातृशक्ति।
जनता आफै चेतनशील हुनु पर्यो। हुन्छ,
त्यति धेरै त्यसमा चाहिँ विश्वास छैन हाम्रा प्रश्नहरूमा है।
होइन, यो एउटा बहसको कुरा हो।
सुन्नुहोस् न, यस्तो खालको तपाईँहरू जस्तो युवा नेताले चाहिँ के गर्नु पर्यो भने चाकरी बजाएर चाप्लुसी बजाएर राजनीतिक पद जोगाउने, यो जागिर जोगाउने होइन नि त आरसीजी।
इतिहासमा कहिलेकाहीँ व्यक्तिको भूमिका रणनीति भएन,
राजनीति भनेको त सत्यलाई सत्य, झुटलाई झुट भन्ने हो नि त।
त्यसो होइन
त्यो हिम्मतसहित आउनु पर्यो नि त।
सुशीलजी,
त्यो सत्यको गलत गर्नु पर्यो, सत्यको गलत गर्नु म यही चाहन्छु।
भविष्यमा जेसुकै होस्, निकट भविष्यमा जेसुकै होस्, त्यसको परिणाम चिन्ता नगर्नुहोस् न। मैले सत्य बोल्दा भोलि मलाई के होला, कसले के होला भनेर चिन्ता गरेर गरिन्न क्या राजनीति।
होइन, हरेक दलको
त्यसो होइन,
त्यसो गर्ने होइन।
सत्य बोल्नु, सत्यको गलत गरौँ।
हो हो, जेसुकै होस्,
आउँदो पुस्ताको भविष्यले छाती राखेर बोल्नु म यो चाहन्छु।
अहिले स्टुडियोबाट निस्केपछि मलाई के हुन्छ भनेर डराएर प्रश्न नसोध्ने होइन, मेरो पेसा त्यो होइन, म गर्छु, त्यो भनाइ आउनु पर्यो।
एउटा भनाइ छ नि, असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युम अमृत गमय ओम शान्ति शान्ति भने जस्तै अब नयाँ मुक्तिको निम्ति हामीले नयाँ कोर्सको आरम्भ गर्नुपर्छ,
ल ल ल अन्त्यमा छ कार्यक्रमको। ल गर्नुहुन्न तपाईँहरूले, सक्नुहुन्न क्या। सुन्नु न, कार्यक्रम अन्त्यमा सुन्नु, नयाँ राजनीतिक दलहरूको पनि देखियो खुट्टी,
एजेन्डामा राजनीति हाँक्न पर्छ,
एकदम
उहाँहरू जस्ता नेताहरूको तौर तरिका देखिरहेको छौँ प्रत्येक दलमा।
देखिए
हविगत हेर्नुहोस् त बिचरा है।
दुःखदायी छ यो, अपराध हो, यो अपराध
अब पूर्व राष्ट्रपतिहरू अब आउलान् र अनि दल बचाइदिएलान् भनेर अपेक्षा गर्नु भएन। उहाँहरूको एउटा मर्यादा होला, आफ्नो एउटा जुन खालको अन्तर्राष्ट्रिय सञ्जालहरू बनाएको त्यसको सदुपयोग गर्ने राष्ट्रका निमित्त क्या। तपाईँले भने जस्तो इन्डो पेसिफिक, सुन्नु न, इन्डो पेसिफिकले विद्यादेवी भण्डारीलाई राजनीति आउन रोकेको छ भने उहाँले माथिल्लो लेभलमा गर्ने हो नि त।
त्यो पनि गर्ने।
त्यस्ता खालका कुराहरू यहाँको माइक्रो म्यानेजमेन्ट गर्दैछन् तिनीहरूले भने त्यसलाई रोक्न पहल गर्ने हो नि त।
या मैले भनौँ भू राजनीति हिसाबले
अब यस्ता कुराहरूमा तपाईँहरूको केटाकेटी तर्कले यो मुलुकलाई चाहिँ यदि अहिले त मैले भन्नु नि मुलुक जोगिँदैन, यदि जोगिँदैन भने तपाईँहरूकै यस्तै विचारले यस्तै हरकतले जोगिन्न भने नत्र मुलुक जोगिन्न, कसले कहाँ लैजान्छ?
होइन।
राजनीतिक दलको यो हरकतले
देश बिग्रिन्छ भने उहाँहरूको यो 35 वर्षदेखि जुन खालको हरकतहरू भइरहेको छ,
उनीहरूले बिगारे हो, उनीहरूले थप बिगार्छन्। 35 के 70 वर्ष हो नि बिचमा अलिअलि त हो नि अरूले अनि त।
46 सालदेखिको यता यता हिसाब गर्दाखेरि होइन, उहाँहरूकै कारणले गर्दाखेरि यो मुलुकको अवस्थामा कुनै ट्र्याक यो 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 यो
अनि यस्तो खालको तर्क गरेर हुन्छ नौबानेजी? ल भन्नुहोस् त, कार्यक्रम छोड्नुहोस् यस्ता तर्कहरू, सुहाएन यो तपाईँहरू जस्ता व्यक्तिलाई।
होइन, यस्तो छ, त्यस्तो होइन। यो राष्ट्रियता प्रधान कुरो हो।
अब नयाँ भन्नेले पनि फेरि केही नगर्न नसकेको अवस्था छ।
राष्ट्रियताको रक्षाको निम्ति कहिलेकाहीँ कस्तो कारोबार बन्छ भने राष्ट्रियता रक्षाको निम्ति गरौँ न गरिरहेको अवस्था हो।
ल एउटै कुरो दोहोरियो। ल राष्ट्रियताको संवर्धन र प्रवर्धन जनताले गर्छन् क्या, एउटा कुनै अमुक नेताले। ल
यहाँको सभ्यता रक्षाको निम्ति जनता जागी बसेको कारणले यो मुलुक विलोपीकरणबाट जोगिएको छ। केही दलका केही नेताहरूलाई बाह्य शक्तिले किनेर अनुचर बनाएर नेपालको राष्ट्रियता, स्वतन्त्रता, अखण्डता, समृद्धिको यादलाई अवरोध गर्ने र सांस्कृतिक सामरिक रणनीतिक क्रीडा स्थल नेपाल बनाउन खोजेका कारणले गर्दाखेरि अब यिनीहरूले सही ट्र्याक पक्रिँदैनन् कि भन्ने कोणबाट हामी एउटा सच्चाइको एउटा राजनीतिक लाइनमा जान खोजेको हो, जानुपर्छ। यसको अर्थ नयाँ जेनेरेसन तयार छैन भन्ने कुरो होइन।
ल ल हुन्छ,
नेकपा एमालेमा पार्टीको अध्यक्षको निम्ति 101 नेताहरू हुनुहुन्छ। यसको अर्थ कुनै नेतालाई मिनिमाइज गरेको अर्थमा यो नबुझियोस्। राष्ट्रपति अहिलेको राजनीतिक सन्दर्भको विषय बन्नु एउटा पाटो हो। उहाँ आउनुभयो भने अथवा आउनु भएन भने उहाँको आफ्नो शैक्षिक सवालको कुरा भएको हुनाले राष्ट्रपतिलाई पूर्व राष्ट्रपतिलाई अपमान गर्ने ढङ्गले व्यवहार हामीले नगरौँ भन्ने कुरा त्यसो भए उहाँ आए त नेतै भन्नु।
ल हुन्छ, हस्। अब मान त कार्यकर्ता बनाएर गर्दै हुन्छ नि एमाले। ल डाक्टर बस्नेत, अन्त्यमा तपाईँबाट कार्यक्रम यो देखियो अहिलेको परिदृश्यहरू,
हजुर, अब यसमा चाहिँ अब यसो छ, अब यो अब हामी अत्यन्तै सङ्कटमा भएको कुरा अत्यन्तै फ्याक्ट हो। राजनीतिक दृष्टिले, आर्थिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा एकदमै उनीहरूले एकदम
त्यो सबै कारक राजनीतिक दलले लिनु परेको जिम्मा कसलाई देखाएर पर्छ भने राजनीतिक दलहरूले सत्ता सञ्चालन गर्ने डाडु पनि उनीहरूको हातमा, जो चाउरलाई लाउने देश डुब्दैछ, यो कसलाई भने बचायो भने त डुब्दैछ भने, यदि डुब्दैछ भने कसले गर्दा डुब्दैछ?
त्यस्तो हुँदाखेरि अब अब हाम्रो यिनै यस्तै भनेपछि यसमा चाहिँ एउटा
होइन, नागरिक समाज, पत्रकार, बुद्धिजीवी जाग्नु पर्यो,
हामीले जागे जागे छौँ त, हामी कहिले सुतेका छौँ त, हामी कहिले सुतेका छौँ त?
दलभित्रको इमान्दार देशभक्त क्रान्तिकारीहरू जाग्नु पर्यो, दलभित्र शुद्धिकरणको प्रक्रिया आरम्भ गर्नु पर्यो।
गर्नुहोस् न, तपाईँको दलको बाला भन्नुहोस्।
जनसूत्रवाद, कठोर मान्यतावाद, कठमूल्यवादका विरुद्ध वर्ग सङ्घर्ष, राष्ट्रिय मुक्तिको आन्दोलनलाई हामी सशक्त बनाएर अगाडि लानु निम्ति देशभक्त नेताहरू हरेक राजनीतिक पार्टीमा हुनु पर्यो।
के फेरि कठबोल बाला? ल ल
हुनु पर्यो।
त्यसको निम्ति नेकपा एमाले
गर्नु पर्यो क्या, अरूलाई हुनु पर्यो भने नैतिकता छाँट्ने ठाउँमा होइन नि त यहाँहरूको दल। भन्नुहोस् न आफ्नै बालाई गएर, भन्नुहोस् न आफ्ना दिदीहरूलाई गएर।
हामीले नेकपा एमाले राष्ट्रियताको पर्याय हो।
अब
राष्ट्रवादको खाँडो जगाउन नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले कुनै कसर बाँकी राख्नु भएको छैन।
होइन, अब
अब एउटा कुरा लेखेर राख्नुहोस्, कागज छैन भने म दिन्छु, तपाईँहरूको यो तौर तरिकाबाट यो मुलुक बन्दैन, छोड्नुहोस्।
बन्दैन। अब तपाईँहरू चेन्ज हुनुपर्छ।
कागज छैन भने लेखेर राख्नुहोस्, फेरि दोहोऱ्याएर तपाईँहरूको यो तौर तरिकाबाट यो मुलुक बन्दैन।
युवाहरूले अब हरेक दलका युवाहरूले
यो मुलुक बिग्रेको तपाईँहरूकै कारणले हो, बनाउने तपाईँहरूबाट सम्भव छैन।
नेतृत्वको विरुद्धमा चाहिँ
अब जनता जाग्छन् त्यसका लागि।
होइन, नेतृत्वको ध्वंसात्मक आलोचना गर्ने होइन भने कि
विकृतको विरुद्धमा चाहिँ बोल्ने आँट गर्नु पर्यो, आँट गर्नु पर्यो, चेन्ज गर्नु
हुन्छ
कमी कमजोरीको रचनामा आलोचना गर्ने हो, सकारात्मक पक्षको चाहिँ हामीले
पर्यो।
हुन्छ, ल हस्, समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
प्रचार गर्ने हो। अवसरको निम्ति सुशीलजी यहाँलाई धन्यवाद।
हस् हस् हस्। यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका युवा नेता आरसी न्यौपाने र अधिवक्ता डाक्टर ज्ञान बस्नेतसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।